जतिवटा रिजन छ उनीहरूको, के भन्छ आर्मीहरूको उनीहरूको जुन सेक्टर छ त्यसमा इन्डो पेसिफिक कमान्डलाई चाहिँ उनीहरूले विशेष प्रायोरिटी दिएछ। उनीहरूले उत्पादन गरेको वस्तुहरूमा हामी आश्रित हुनुपर्छ, त्यो हामी प्रयोग गर्नुपर्छ। उनीहरू किनकि उनीहरू निश्चित खनिजका मालिकहरू छन्, मुठीभरका व्यापारीहरू संसारका केही खनिजहरूलाई कब्जा गरेर त्यसबाट उत्पादित वस्तुहरूलाई चाहिँ फिनिस प्रडक्ट हामीमाथि लादेछन् संसारभरि। त्यो लाद्नका लागि हाम्रा नेचुरल रिसोर्सहरूलाई बर्बाद गर्ने, आफ्नोमा कब्जा गर्ने, हाम्रो परम्परा शिक्षा नीति सबै बर्बाद गरेछ। अमेरिकालाई व्यापारिक हिसाबले, आर्थिक हिसाबले, सैन्य हिसाबले काउन्टर दिने देश भनेको चाइना हो, एसियाकै राइजिङ पावर हो। नेपाललाई चाहिँ केन्द्रबिन्दुमा राखेको छ। अमेरिकन इन्ट्रेस्टमा चाहिँ नेपाललाई धेरै वर्ष अगाडिदेखि राखेको छ। दुईवटा कारणले चाहिँ हामी चाहिँ इन्डियामाथि परनिर्भर छौँ। एउटा पारबान भयो, अर्को जुन मुद्रास्फीति जुन छ, त्यो दुईवटा कारणले चाहिँ। इलेक्ट्रिक कर्पोरेसन जुन छ हाम्रो नेपालको, ऊ आफै नाफामा छ भने उसले परियोजना ल्याउने हो भने त हामीले एमसीसी किन चाहियो? अनुदान दिनेको लिस्टमा चाहिँ हामीलाई एमसीसी जस्तो संस्थाले सेलेक्ट गर्ने जुन एउटा क्राइटेरिया बनाएको छ त्यो नै एउटा आपत्तिजनक कुरा हो। भारतमा जुन गोरखपुरमा जुन ट्रान्समिसन लाइन छ त्यसको केही किलोमिटर पूर्वमा चाहिँ तपाईँको त्यहाँ परमाणु भट्टी छ। उनीहरूले इन्डो पेसिफिक रिजनलाई जसरी व्याख्या गरेको छ, समुद्रको त्यो भागलाई चाइनाले छुट्याएर अरू देशलाई छुट्याएर हामी त पर्दैनौँ त्यहाँ, भनेपछि हामीलाई किन त्यहाँ सहभागी गराइयो? कहीँ गराउने षड्यन्त्र हो कि? र त्यसमध्ये एमसीसी पनि एउटा कम्पोनेन्ट हो। We will actively work to bring the hope of democracy, development, free markets and free trade to enter every corner of the world. Free market र फ्री डेमोक्रेसी के भन्छ, फ्री ट्रेडको नाममा, डेमोक्रेसीको नाममा हामी चाहिँ सबै देशमा हामी यसलाई लागू गर्छौँ भनेर चाहिँ उनीहरूले। गरिब जनताले गर्दाखेरि टेरोरिस्ट अथवा के भन्छ क्राइम जन्मिँदैन, तर yet poverty, weak institution and corruption can make weak state vulnerable to terrorist network and drug cartels and their border. तर गरिबीले तपाईँको संस्थालाई कमजोर पार्छ, देशलाई कमजोर पार्छ र तपाईँको त्यहाँ करप्सन जन्माउँछ र त्यसको प्रतिफल भनेको तपाईँको त्यहाँ टेरोरिस्ट जन्मिन्छ र त्यसको टेरोरिजम गतिविधिहरू त्यहाँ बढी हुन्छन् र तपाईँको ड्रग कार्टेल्स र तपाईँको बर्डरमा जुन छ नि अनैतिक गतिविधि हुन्छ। संयुक्त राज्य अमेरिका चाहिँ ती देशका जनताका लागि, स्वतन्त्रका लागि जहिले पनि उभिनेछ भन्ने चाहिँ कुरा भनेको छ यहाँ। भनेपछि त्यो देशमा डेमोक्रेसी छ कि छैन भनेर व्याख्या जुन छ अमेरिकाले गर्छ क्या त्यहाँ। भनेपछि अमेरिकाले के यहाँका केही व्यक्तिलाई उचालिदियो भने त्यो व्यक्तिले यो डेमोक्रेसीको विरोध गर्यो भने चाहिँ अमेरिकाले साथ दिन्छ भन्ने कुरा यहाँ व्याख्या हुन्छ। विभिन्न देशको सेनालाई तालिम दिने नाममा अथवा त्यहाँको किसानलाई तपाईँको टेक्नोलोजीहरू दिने नाममा यस्ता विभिन्न एनजिओ र परियोजना छिराउने नाममा उसको टुल्स डिप्लोमासीमा पर्दो रहेछ यो कुरा, उसको स्ट्राटेजी रिपोर्टमा लेखेको छ यो कुरा।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय एमसीसी बारे निकै चर्चा परिचर्चा र बहस हुने गरेको छ। जसरी एमसीसी पास गर्नुपर्ने दिन नजिकै छ, नेपाल सरकारले यसलाई संसदबाटै अनुमोदन गर्नुपर्ने जुन बाध्यताकारी भूमिका छ, त्यसले गर्दा पनि यसबारे जति धेरै बहस गरियो त्यति धेरै कुराहरू चाहिँ बाहिर आएका छन्, जनताहरूले जान्ने मौका पाएका छन्। आज हामी एमसीसीको बारेमा धेरै चर्चा परिचर्चा त गर्दैनौँ, तर एमसीसी र इन्डो पेसिफिक रणनीतिको बारेमा जसरी यसलाई गिजोलिएको छ भन्ने कुराहरू आएको छ विद्वत व्यक्तित्वहरूबाट, र साँच्चै के एमसीसी र आइपिएस स्ट्राटेजीसँग केही न केही सम्बन्ध छ कि छैन हैन, र आइपिएस के हो, एमसीसीको पनि अलिकति हिस्ट्री, यी सबै कुराहरू आज हामी जान्ने कोसिस गर्दैछौँ। हामीसँग सुरजित दत्त हुनुहुन्छ, जसले एमसीसी बारे थुप्रै अध्ययनहरू गर्नुभएको छ र युएसको नेसनल डिफेन्सको स्ट्राटेजीहरूको पनि दस्तावेजहरू उहाँले बोकेर आउनुभएको छ। सर, यसलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियाहरूमा।
धन्यवाद, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर? यो जुन एमसीसी अब जसरी दिनहरू नजिकै छन् पारित गर्नुपर्ने हैन, संसदबाट अनुमोदन गर्नुपर्ने दिनहरू नजिकै गर्दाखेरि यसको बहसहरू अहिले सतहमा आएका छन्, थुप्रै नेसनल टेलिभिजनहरूमा पनि पक्ष र विपक्षमा बहसहरू चुलिएका छन् हैन। आज हाम्रो पोइन्ट चाहिँ खासमा के हुन्छ भने यसका कानुनका कुराहरूलाई अलिकति ब्याक राखेर हैन, कानुनका कुराहरू हामी पछि गरौँला, तर जसरी तपाईँले युनाइटेड स्टेट्सको नेसनल डिफेन्सका जति पनि दस्तावेजहरू निकाल्नु भएको छ, ती दस्तावेजहरूको आधारमा टेकेर हामी यसलाई आइपिएससँग सम्बन्ध जोड्न मिल्छ कि मिल्दैन भन्ने कुरातिर चाहिँ लैजान्छौँ होइन। मलाई फर्स्ट यो डिफाइन गरिदिनुहोस्, what is IPS?
हजुर, आज हामी जति पनि कुराहरू गर्छौँ यो आइपिएससँग एमसिसीको सम्बन्ध छ कि छैन त्यो दस्तावेजमा टेकेर गर्छौँ। प्रधानमन्त्रीजीले भर्खर स्टेटमेन्ट दिनुभएको छ कि यो एमसिसीको विरोध गर्नेहरू अध्ययनै गरेको छैन होइन। म भन्छु उहाँले अध्ययन गर्नुभएको छैन कि किन हामी विपक्षमा छौँ।
होइन, तर त्यो त देखियो नि, त्यो थुप्रै बहसहरू हेर्दै जाँदाखेरि, थुप्रै व्यक्तिहरूको कुरा सुन्दै जाँदाखेरि आज एमसिसीको बारेमा विरोध जनाउने व्यक्तिहरू पनि केही कुराहरू सोच्नको लागि बाध्यता भएका छन् नि।
एमसिसीका पक्षधरहरूले कुन दस्तावेजको कुन बुँदालाई टेकेर यो ठिक छ भनेछ एउटा कुरा प्रश्न चिन्ह, र आज सबै ती कुराहरूलाई म स्पष्ट पार्छु।
ओके,
र यो त्यसपछि अहिले चाहिँ हामी जाँदैछौँ। अहिले म एउटा म्याप देखाउँछु, त्यो म्यापबाट म सम्झाउँछु कि इन्डो पेसिफिक के हो र त्योभन्दा पहिले चाहिँ हामी साउथ चाइना सीमा जानुपर्छ, त्यहाँबाट हामी बुझ्नुपर्छ।
ओके, फर्स्टमा अलिकति आइपिएसको हिस्ट्रीबाटै जाउँ। इन्डो पेसिफिक जुन स्ट्राटेजी एउटा छ त्यसको हिस्ट्री कसरी सुरुवात भयो होइन, र त्यसले नेपालमा राख्ने दीर्घकालीन असरहरूको कुराहरू पनि गरौँला पछि।
हजुर, ल पहिला हामी यो नक्सा, यो ग्लोबलाई हेरौँ। ग्लोबको म्यापलाई हेर्दाखेरि के देखिन्छ भने यो भारतीय हिन्द महासागर भन्छ यो निलो क्षेत्रलाई, यता चाहिँ तपाईँको प्रशान्त महासागर पेसिफिक ओसियन भन्छ। खास यो पेसिफिक ओसियन पुरै हो। यो चाइना भयो, यो भारत भयो, यो अन्य साउथ इस्ट एसिया देशहरू भयो, यहाँ अमेरिका छ। यो होल रिजनलाई इन्डो पेसिफिक के छ एसिया पेसिफिक भन्छ अनि यो पुरैलाई एसिया भन्छ। तर यहाँ के गरेछ भने यो जुन डार्क निलो देख्नुभएछ, यो डार्क निलोमा चाहिँ चाइनालाई छुट्याइदिएको छ। छुट्याएर यसलाई एसिया पेसिफिक नभएर इन्डो पेसिफिक भनेको छ यहाँ। यो चाहिँ स्पष्ट हौँ पहिला हामीले यो भारतलाई जोडेर सबै चाइनालाई छुट्याएर यति मात्रै निलो एरियालाई इन्डो पेसिफिक रिजन भनेको छ। यता गरौँ सर, ठिक छ। अब चाइनाको अघि मैले देखाएँ, चाइनासँग टाँसिएको बोर्डर जुन छ यो समुद्र क्षेत्रहरू छ। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ फिलिपिन्स छ, यहाँ भियतनाम छ, थाइल्यान्ड छ, लाओस छ, इन्डोनेसिया छ, ब्रुनै छ लगायतका देशहरू छ। र यो 9 ड्यास, यो निलो निलो चाइनिज झन्डाले यो 9 ड्यास गरेछ नि इन्टरनेटमा, यो पुरै समुद्रिक क्षेत्रलाई चाइनाले आफ्नो दावा गर्छ। साउथ चाइना सी भनेको पुरै यो क्षेत्र चाइनाले आफू दावा गर्छ। उनीहरू दावा गर्ने आधारहरू भनेको 2000 र 4000 वर्ष अगाडिको ऐतिहासिक दस्तावेज, जतिखेर जिया र ह्यान शासनकालको दस्तावेजको आधारमा यो साउथ चाइना सी भनेको उनीहरूको एकाधिकार छ भन्छ। जबकि तपाईँको यो 9 ड्यास उनीहरूले 1947 मा लगायो, यो 9 ड्यास चाहिँ यो पुरै। अब यसमा विवाद कहाँ आयो भने अन्तर्राष्ट्रिय ल अनुसार जस्तो तपाईँको त्यसलाई अनक्लज भन्छ, United Nation on the law of the sea, त्यो एउटा समुद्रको कसरी बाँडफाँड गर्ने, त्यसको सीमा कसरी निर्धारण गर्ने भनेर जुन संस्था अनक्लज भन्ने संस्था छ, त्यो संस्थाले के भनेछ भने देशको अन्तिम सीमाको जुन यो जमिनको भूभाग छ त्यहाँदेखि 200 नटिकल माइल भनेपछि तपाईँको करिब करिब 370 किलोमिटर हुन जान्छ। त्यहाँदेखि चाहिँ उसको स्वतन्त्र भूमि हुन के भन्छ त्यो जलाधिकार क्षेत्र चाहिँ उसको हुन जान्छ। तर त्यसलाई उल्लङ्घन गरेर चाइनाले एकाधिकार यो सबै क्षेत्रलाई गर्दाखेरि अमेरिका लगायतका अन्य देश, अमेरिकाले विशेष चासो दिएको छ, फिलिपिन्सले एउटा मुद्दा हालेको छ तपाईँको के भन्छ 2013मा पर्मानेन्ट कोर्ट अफ एट्रिब्युसनमा, तर 2016मा फैसला आउँदा पनि यो चाहिँ खारेज गर्दैछ चाइनाले, मानेन। किनकि यहाँ टापुहरू छन्, केही टापुहरू छन्, यी टापुहरू तपाईँको फिलिपिन्सको दावा गर्छन्, भियतनामले आफ्नो दावा गर्छन् र यो पुरै क्षेत्रलाई इन्डो साउथ चाइना सी भन्छ। र 200 नटिकल माइल पछि जुन तपाईँको समुद्रको बिचको भाग जुन हुन्छ त्यसमा तपाईँको अन्तर्राष्ट्रिय नियम लाग्छ। 200 नटिकल जमिनदेखि 200 नटिकल माइलको क्षेत्रमा त्यो देशको कानुन लाग्छ, बाँकी त्यो अन्तर्राष्ट्रिय समुद्र क्षेत्र भन्छ। तर चाइनाले पुरै दाबी गरेपछि यहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुन लाग्दैन भन्ने एउटा तर्क चाइनाको छ भने ऐतिहासिक दस्तावेजलाई आधारमा टेकेर अमेरिका लगायतका यी देशहरूले चाहिँ, सानसाना देशहरूले चाहिँ होइन यो चाइनाको होइन, यो हाम्रो हाम्रो क्षेत्र पर्छ भनेर विवाद धेरै वर्षदेखि चलिँदै आएको छ। र यो क्षेत्रको महत्त्व चाहिँ के छ भने यहाँ 11 बिलियन ब्यारल तेलको सम्भावना छ यो क्षेत्रमा चाहिँ, र 109 ट्रिलियन क्युबिक फिट नेचुरल ग्यासको सम्भावना छ। र त्यो एउटा महत्त्वपूर्ण कडी भयो। र साथसाथै तपाईँको यो क्षेत्रबाट तपाईँको करिब करिब 30% व्यापार हुन जान्छ यो क्षेत्र, सामुद्रिक क्षेत्रबाट चाहिँ। यो धेरै नजिक, यहाँबाट एसियाहरू नजिक पर्छ, युरोपहरू नजिक पर्छ र अफ्रिका कन्टिनेन्ट चाहिँ यहाँबाट नजिक पर्छ यो समुद्र क्षेत्रबाट। र वर्षमा 7 ट्रिलियन डलरको चाहिँ व्यापार हुन्छ। र सबभन्दा छोटो दूरी भन्छ समुद्रिक मार्गमा चाहिँ व्यापारको लागि सबभन्दा छोटो दूरी यसलाई भनिन्छ। त्यसैले यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण हो र यो क्षेत्रलाई नै आधार मानेर तपाईँको अमेरिकाले एजेन्डा बनाएको छ र इस्यु बनाएको छ। र त्यो इस्यु अन्तर्गत अघि मैले जुन नक्सा देखाएँ त्यसलाई के भन्छ इन्डो पेसिफिक जुन भनियो त्यो बायोजेग्राफिक टर्म्स हो, त्यो एउटा मनोवैज्ञानिक लडाइँ हो त्यो। जबकि त्यो एसियाको जस्तो चाइना तपाईँको एसियाको सेन्ट्रल पावरमा आइरहेछ अहिले, र central power in terms of व्यापारीको होस् या मिलिट्री होस्, जस्तो यो क्षेत्रमा चाइनाले के गर्यो, आर्टिफिसियल टापुहरू बनाए या मिलिट्री बेस क्याम्पहरू राखे, नेभी राखे, एयरफोर्स राखे। र जापानबाट तपाईँको 2.5 घन्टामा उडेर अमेरिकन प्लेनहरू यहाँ आउँछन् जुन ओकिनावामा छ। र त्यहाँ आउँदाखेरि यी देशका पनि संयुक्त जोइन्ट अपरेसनहरू, त्यो सैन्य पनडुब्बी जहाजहरू होस् अथवा नेभलहरू होस्, एयरबेसका के फाइटर प्लेनहरू घुम्दाखेरि चाहिँ यहाँ चाइनाले बनाएका टापुमा जुन सेनाहरूले बारम्बार चेतावनी दिएर फर्काउँछ। त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो क्षेत्रलाई लिएर नै विवाद अमेरिकाले बखडा यी देशहरूलाई समेटेर गरेको छ र यो पुरै रिजनलाई इन्डो पेसिफिक भन्छ। अब हेर्नुभयो, यो पुरै रिजन इन्डो पेसिफिक भन्छ। यहाँ चाइनाले अलग गराएर यो ठाउँलाई उसलाई एसिया पेसिफिक नभनेको। तर 26 जुन 2017 चाहिँ अमेरिकाका राष्ट्रपति र भारतका राष्ट्रपतिले के आफ्नो जोइन्ट एउटा वक्तव्य निकाल्दाखेरि अमेरिकाले इन्डो पेसिफिक टर्म्स युज गर्यो भने भारतको आफ्नो अलग रिपोर्टमा चाहिँ एसिया पेसिफिक रिपोर्ट उसले भनेको छ। र यो इन्डो पेसिफिक भन्ने शब्द 100 वर्ष अगाडि 1920मा कार्ल हसरले एकाडेमिक आफ्नो वर्कमा चाहिँ त्यसलाई त्यो शब्द मेन्सन गरेको छ, जर्मनको एकजना रहेछन् व्यक्ति। र भारतको अलग रिपोर्टमा आए जस्तै सिङ्गापुरमा जुन 2018मा जुन सम्मेलन भयो त्यहाँ पनि तपाईँको भारतीयहरूले के भनेछ भने हामी कुनै देशको विरुद्ध होइन, the Indo Pacific is a natural region भनेर शब्दलाई अलिक डिप्लोमेटिक शब्द यहाँ रणनीतिक शब्द प्रयोग गरेर चाहिँ एकदम ख्याल गर्नुपर्ने हो। र माइक पम्पियो अमेरिकाबाट जब एकजना आए पदाधिकारी तपाईँको भारतको दिल्ली भिजिटमा, त्यतिखेर जयशङ्करले Indo Pacific is the biggest point भनेर भनेछ र हामी कसैको दुश्मन होइनौँ, हामी कसैको विरुद्ध होइनौँ भनेर पनि शब्दले धेरै महत्त्व जान्छ। त्यसैले इन्डो पेसिफिक जुन क्षेत्रलाई देखाएर यिनीहरूले एउटा रणनीति बनाएको छ। अमेरिकाले इन्डो पेसिफिक कमान्ड एउटा सैन्य गठन गरेको छ र त्यो कमान्ड अन्तर्गत उनीहरूले के भनेछ भने जस्तो तपाईँको डिफेन्स रिपोर्ट हेर्ने भने अमेरिकाको त्यसको रिभ्यू, बजेट रिभ्यू रिपोर्ट डिफेन्सको हेर्ने भने, पेन्टागनको रिपोर्ट हेर्ने भने, इन्डो पेसिफिकको रिपोर्ट हेर्ने भने त्यहाँ के भन्छ भने मानवाधिकार।
जस्तो इन्डो पेसिफिक मिलिट्री अलायन्स हो कि होइन?
मिलिटरी अलायन्स नै हो त्यो। त्यो त उनीहरूको दस्तावेजले नै स्पष्ट पर्छ। म अहिले देखाउँछु तपाईँलाई। यहाँ मिलिट्री अलायन्स मात्र होइन, उनीहरूले के भनेछ दस्तावेजमा फ्री ट्रेड, अमेरिकन दस्तावेजमा free trade, free market, democracy, मानवाधिकारको कुरा, धर्मको कुरा, अनि माइनोरिटिजको कुरा, एकल महिलाको अधिकारको कुरा, जात जातिको कुरा निकालेको छ र तपाईँको टेरोरिजमको कुरा निकालेको छ। तपाईँको ह्युमेनिटेरियन एसिस्टेन्स जुन छ नि, मानवीय जुन के भन्छ प्राकृतिक आपदाले गर्दाखेरि जुन समस्याहरू आउँछ त्यो समस्याहरूलाई समाधान गर्ने रणनीति अन्तर्गत उनीहरू राखेको छ यो कुराहरूलाई र अरू देशको मिलिट्री एलायन्सलाई स्ट्रेन्थ गरेर, पावरफुल गरेर त्यसलाई समेट्ने उनीहरूले आफ्नो डेमोक्रेसीको आफ्नै व्याख्या गरेको छ, फ्री ट्रेडको आफ्नै व्याख्या गरेको छ, उनीहरूको हिसाबले व्याख्या छ। त्यो व्याख्या हामीले मानिदिनु पर्ने, अरू देशले पनि मानिदिनु पर्ने र त्यो देशमा अरू देशसँग पनि एलायन्स गर्ने कुरा छ। र उनीहरूको बढी कुरा केमा जोड दिएछ भने जुन देशमा गरिबी हुन्छ त्यहाँ चाहिँ तपाईँको आतङ्कवाद नजन्मिन सक्ला, तर जुन देशमा गरिबी छ भने करप्सन, आतङ्कवाद जन्मिन सक्छ र त्यो स्टेट, त्यो रिजन, त्यो क्षेत्र कमजोर हुन्छ। त्यसलाई चाहिँ हाम्रो इन्ट्रेस्टमा हानि नहोस् भनेर प्राथमिकता राखेको छ र त्यो देशलाई चाहिँ हामीले आफ्नो विभिन्न डिप्लोमासी, आर्थिक सहयोग र सैन्य सहयोगले उसलाई अपडेट गर्दै त्यो देशसँग हामी एलायन्स भएर जाउँ र जुन कि अमेरिकन इन्ट्रेस्टमा हुनुपर्छ भनेर उनीहरूले भनेको छ। र त्यसमध्ये जतिवटा रिजन छ उनीहरूको के भन्छ आर्मीहरूको उनीहरूको जुन सेक्टर छ त्यसमा इन्डो पेसिफिक कमान्डलाई चाहिँ उनीहरूले विशेष प्रायोरिटी दिएछ। त्यो दस्तावेजलाई भन्छ, त्यो अहिले म देखाउँछु।
भनेपछि यसलाई नेटो टाइपकै अलायन्स लिन मिल्छ।
एकदम एकदम डेफिनेटली। र उनीहरूले बढी फोकस केमा गरेछ त रुल अफ लमा। त्यो सारा दस्तावेजमा उनीहरूले हामी रुल अफ लमा चल्नुपर्छ। रुल अफ ल भनेको अब ल कसलाई भने त एउटा त्यो ल भनेको एउटा त्यस्तो सिस्टम जसले ह्युमन एक्टिभिटीलाई गभर्न गर्छ, निर्देशित गर्छ। मानवीय जुन गतिविधि छ त्यसलाई निर्देश गर्ने ललाई उनीहरूले व्याख्या गरेछ। त्यो रुल अफ ल अन्तर्गत उनीहरूले बनाएको छ। जबकि हामी चल्थ्यौँ रुल अफ नेचरले। That is के हो भने हाम्रो सिस्टम के थियो भने हाम्रा यहाँका भूगोलको अनुसार उत्पादन, मौसम, हावापानीले, क्लाइमेटले गर्दाखेरि हाम्रा खानपान, रहनसहन सारा कुराहरू बन्थे। तर उनीहरूले रुल अफ ल बनाइदिएछ। त्यसको मतलब के हो भने त्यसको समग्र एक लाइनमा भन्नुपर्दा उनीहरूले उत्पादन गरेको वस्तुहरूमा हामी आश्रित हुनुपर्छ, त्यो हामी प्रयोग गर्नुपर्छ। उनीहरू किनकि उनीहरू निश्चित खनिजका मालिकहरू छन्, मुठीभरका व्यापारीहरू संसारका केही खनिजहरूलाई कब्जा गरेर त्यसबाट उत्पादित वस्तुहरूलाई चाहिँ फिनिस प्रडक्ट हामीमाथि लादेछन् संसारभरि। त्यो लाद्नका लागि हाम्रा नेचुरल रिसोर्सहरूलाई बर्बाद गर्ने, आफ्नोमा कब्जा गर्ने, हाम्रो परम्परा, शिक्षा नीति सबै बर्बाद गरेछ। आज हाम्रो शिक्षा नीति, हाम्रो संस्कार, हाम्रो इकोनोमिक मोडल कहाँबाट बन्छ त? विदेशबाट। त्यो कुन अन्तर्गत गाइड हुन्छ? संविधान। भनेपछि संविधान पनि हाम्रो होइन, त्यो विदेशबाटै बनाएको छ। यसरी बुझ्नुपर्छ हामीले। र हाम्रा जति पनि पोलिसिजहरू छ सबै त्यतिबाट आउँछ। अब एउटा रिपोर्ट म तपाईँलाई देखाउँ। हामी
यसरी लिन सकिन्छ। त्यसो भए आइपिएस स्ट्राटेजीको फर्मेसन चाहिँ एक त चाइनाको ट्रेडलाई बाइपास गराउने अथवा उसलाई अलिकति उसको मोनोपोलीलाई चाहिँ कम गराउँदै लाने।
हजुर।
होइन, साउथ चाइना सीको क्याप्टिभिटी भयो, त्यहाँको रिसोर्सेसहरूमा अरू देशहरूलाई पनि भड्काएर त्यो देशहरूको पनि रिसोर्सेस, उनीहरूलाई पनि रिसोर्सेसमा चाहिँ हिस्सेदार बनाउन खोज्ने, होइन।
हजुर। हजुर, एक्ज्याक्टली,
र अर्को कुरा चाहिँ नेपालहरू जस्तो जो ट्रेडिसनल्ली बसिरहेको देशहरूमा चाहिँ उसको प्रोडक्टहरू बेच्ने अथवा भनौँ इन्डिया नेपाललाई उसको ट्रेडहरू बढाउने।
डेफिनेटली अमेरिकालाई व्यापारिक हिसाबले, आर्थिक हिसाबले, सैन्य हिसाबले काउन्टर दिने देश भनेको चाइना हो, एसियाकै राइजिङ पावरफुल देश। यहाँ समस्या के भयो भने जसरी साउथ चाइना सीको जुन इस्युजहरू आयो, खनिजको कुरा आयो, त्यहाँ जुन फ्री ट्रेडको जुन एरिया जुन छ, अमेरिकन दस्तावेजमा फ्री ट्रेडको सीमा समुद्रमा चाहिँ फ्री ट्रेडको कुरा गर्छ, त्यहाँ आवत जावत सजिलै गर्न पाऊँ, जुन इन्टरनेसनल क्षेत्रहरू आउँछ, त्यो मुनै मुद्दा हो। तर त्यो इन्डो पेसिफिक मुद्दामा हामी त असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको देशलाई जबरजस्ती होमिने कुरा गर्दैछ र अमेरिकाको दस्तावेजमा एमसीसी एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो त्यो विषय अन्तर्गत, र नेपाललाई पनि त्यो अन्तर्गत छानेको छ भने उसको दस्तावेजले भन्छ। र अमेरिकाको साथसाथ त्यो साथसाथ अर्को कुरा के छ भने चीनलाई हेर्नका लागि अमेरिकाले एउटा खम्पा विद्रोहको इस्यु हामी सबै नेपालीलाई थाहा छ। अर्को कुरा 2002मा फ्री तिब्बत भनेर एउटा उसले के भन्छ कानुन पास गरे अमेरिकन पार्लियामेन्टमा, 2018मा अर्को एउटा कानुन पास गरे अमेरिकाको पार्लियामेन्टमा, र अहिले 2020मा अर्को एउटा पारित गरेको छ। र भर्खर तपाईँको पेरी स्कट भन्ने सांसदले एउटा विधेयक दर्ता गराएको छ स्वतन्त्र तिब्बत भन्ने, र भारतको मिडियाहरूले फुकिरहेछ एकदमै, जुन निर्वासित गुरुहरू बसिरहेछन् तपाईँको भारतको स्पिटी भ्याली र तपाईँको धर्मशालामा, अब उनीहरूलाई संरक्षण गर्ने कुरामा उनीहरूको गतिविधिको विषयमा चाहिँ यसलाई अन्तर्राष्ट्रिय इस्यु बनाउने कुरा उनीहरूले गरिरहेछन्। जस्तो हङकङको विषय ल्याउँ, ताइवानको विषय ल्याउँ, मकाउको विषय ल्याउँ, त्यो रणनीति अन्तर्गत चाहिँ नेपाल एउटा बफर जोन हो, जियो के भन्छ भूगोलको हिसाबले पनि एउटा बफर जोन हो र साइकोलोजिकली पनि वैचारिक हिसाबले पनि बफर जोन नेपाल चाहिँ। त्यसैले नेपाललाई चाहिँ केन्द्रबिन्दुमा राखेको छ, अमेरिकन इन्ट्रेस्टमा चाहिँ नेपाललाई धेरै वर्ष अगाडिदेखि राखेको छ। र जुन एन्टी चाइनिज एक्टिभिटी हुँदैछ, तिब्बत फ्री तिब्बतको घटना पनि यहाँ जति पनि भएको छ नेपालमा गर्न कोसिस गरियो, अन्त नेपाल सरकारले दबाएको छ धेरै हदसम्म, त्यसै आधारित छ। र चाइनाले जतिवटा सम्झौता गरेको छ त्यसमा चाहिँ शर्त के राखेको छ भने यहाँ एन्टी चाइनिज एक्टिभिटी हुनु भएन। हजुर
ओके, अब आइपिएसकै कुरा गर्दाखेरि यो ट्रेड राउटलाई ब्लकेज गर्ने कुरा आयो, होइन।
हजुर हजुर, एकदमै त्यही हो,
अर्को कुरा तपाईँले भन्नुभयो नेपाल बफर जोन हो र फ्री टिबेटको पनि कुरा आयो।
एकदमै।
फ्री टिबेटको मोमेन्टमा म अलिकति पछाडि आउँछु, तर नेपाल बफर जोन कसरी भयो, नेपाललाई किन स्ट्राटेजिक पोइन्टमा लिएको छन्? धेरै यहाँका विद्वानहरूले पनि यसलाई एक्सप्लेनेसन कसरी गरिरहेछन् भने चाहिँ नेपाल स्ट्राटेजिक पोइन्ट हो, नेपालबाट चाहिँ टिबेट हान्छ भन्ने कुराहरू गरिरहेछन् अथवा भनौँ चाइना हान्छ भन्ने कुराहरू, त्यो सम्भावना अथवा कल्पनाभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ कि लाग्दैन?
हजुर
पोइन्ट वान।
हजुर
अर्को कुरा ट्रेड रुट ब्लकेज भन्नुभयो, ट्रेड रुट ब्लकेज गर्नुको लागि फेरि नेपाल उसले चाइनाले चाहिँ तपाईँको पाकिस्तानसँग बिआरआई मार्फत उसले अर्को ट्रेड रुटहरू, ओपन ट्रेड रुटहरू विकास गर्दैछ। अरू देशहरूसँग पनि उसले के भन्छ बिआरआईको मोडललाई चाहिँ प्रस्ताव गरिरहेको छ भनौँ न, चाहे आफूले ऋण दिएर हुन्छ अथवा आफैले कन्स्ट्रक्सन गरिदिएर पनि हुन्छ, उसले बिआरआईको उसबाट गरिरहेछ।
हजुर
अब यो बिआरआईलाई मात्रै ब्लकेज गर्नको लागि नेपालमा एमसीसी आएको हो कि
होइन, बिआरआईको मार्फत उसले जुन तपाईँको रोडको कनेक्टिभिटी बढाएको छ चाइनाले, हजुर, ट्रेड रुटलाई, त्यसलाई ब्लक गर्न नै उसको एजेन्डा हो।
उसको ट्रेड रुटै हो नि त्यो पनि,
किन चाइना उसले ओभरअल गर्दैछ।
तर नेपालमा मात्रै ब्लक गरेर ब्लक हुँदैन नि त।
तपाईँले भन्नु इन्डिया जस्तो कन्ट्री जहाँ तपाईँको डिएमआइसीको नामले पुरै इन्डियाको जुन क्षेत्र छ चारैतिर तपाईँको औद्योगिक कोरिडोरको नाममा बाटो बनाउने र त्यो कति किलोमिटरसम्म उसले त्यो बाटोको कति किलोमिटरसम्म वरिपरि चाहिँ उसले त्यसलाई छुट्याउनु पर्ने र तपाईँको स्मार्ट सिटीको नाममा छिर्दैछ। कमकासा भनेर एउटा सम्झौता गरेछ भारतीय सेनासँग। भारतीय इन्टेलिजेन्स र सेनाहरूले जुन कम्युनिकेसनको जुन सञ्चारका जुन सफ्टवेयर युज गर्छ त्यो एन्क्रिप्टेड जुन छ त्यो एकदम गोप्य हुनुपर्छ भनेर कमकासा भन्ने एउटा सम्झौता गरेको छ। त्यो भनेको भारत ठुलो धोकामा पर्दैछ। र अस्ति भर्खर ट्रम्प जुन आएर गयो त्यहाँ करिब करिब 2100देखि 24,000 करोडको एउटा सम्झौता पनि गरेछ। र चाइनाले श्रीलङ्कासँग छुट्टै सम्झौता गरेछ, यो बिआरआईको अलावा अर्कै सम्झौताहरू पनि गरेछन्। त्यो म्यानमारसँग, कम्बोडियासँग, श्रीलङ्कासँग, पाकिस्तानसँग अनि हाम्रो बङ्गलादेशसँग, यी छेउछेउ भुटानसँग सबै राष्ट्रसँग गरेछ। बिआरआई तपाईँको अरू छुट्टै छ। ट्रेडको एसेस सजिलो होस् भनेर चाइनाले एन्स्योर गर्छ र त्यसको साथसाथ उसको मिलिट्री पावर पनि जुन छ त्यो व्यापार उसको सजिलो होस्, सुरक्षित होस् भनेर। किनकि माली भनेको अफ्रिकाको तेस्रो ठुलो सुनखानी देश हो। त्यहाँ मालीले जब सुनको टेन्डर लगायो आफ्नो खानीको, सबभन्दा सस्तो अमेरिकन युरोपियन व्यापारी लगायो। ती युरोपियन व्यापारी पनि यही अमेरिकन व्यापारीहरू मुठी व्यापारी, मुठीभरको व्यापारी जो अर्को नामले खोलेर अर्काको त्यो युरोपमा लाइसेन्स लिएर उसले त्यहाँ टेन्डर हाल्यो, तर त्योभन्दा महँगो चाहिँ तपाईँको चाइनिजले लगाएको छ बोली।
चाइनिजले टेन्डर पायो, चाइनिजले जब त्यहाँ काम सुरु गर्न थाल्यो, उत्खनन गर्न थाल्यो, त्यहाँ अमेरिकाले फन्डिङ गरेका राइभल जन्माइदियो मालीभित्र सरकारको एगेन्स्टमा, कि यो सरकार डेमोक्रेटिक सरकार होइन भनेर। त्यसपछि त्यहाँ गृहयुद्ध चल्यो र बहुराष्ट्रिय सेनाको नाममा अमेरिका र फ्रान्सको फाइटर पाइलट गएर प्लेन गरेर ती राइभलहरूको क्याम्पमा हान्ने नाममा चाइनिज प्रोजेक्टमा हानेको रहेछ, चाइनिज प्रोजेक्टको हानेको रहेछ। भनेपछि हामी के बुझ्नु पर्यो भने चाइनालाई अवरोध गर्नेमा चाहिँ जहाँबाट पनि जुन नियम लगाएर पनि उसको आफ्नै व्याख्या हुन्छ।
होइन, हुन त सुडानमा पनि त्यो भइरहेको छ होइन, सुडानमा पनि त्यो भएको थियो धेरै अगाडि, युएन पिस कर्प पनि त्यहाँ धेरैचोटि गइसक्यो।
हजुर,
मैले भन्न खोजेको के हो भने नेपाल ट्रेड रुटको लागि स्ट्राटेजिक पोइन्ट होइन चाइनाको लागि,
नेपाल ट्रेड रुट हो, किनभने नेपाल जस्तो हामी भनौँ न, नेपाल एउटा नेपालको लागि हामी सरी चाइनाको लागि ट्रेड रुट भन्दा पनि हाम्रो लागि चाहिँ त्यो महत्त्व छ, त्यो हाम्रो लागि एकदम महत्त्व छ त्यो कुरा।
चाइनाको लागि, हाम्रो लागि मात्रै महत्त्व भयो, चाइनाको लागि त
चाइनाको लागि त्यति छैन, किन चाइनाबाट जुन एक्सपोर्ट गर्छ हामी त्यो कुरामा कम्पिट गर्न सक्दैनौँ। तर हाम्रो लागि त्यो रुट चाइना जुन अहिले जुन रेलवे मार्ग जुन तपाईँको जुन सम्झौता भएको छ त्यो किन सजिलो हुन्छ भने हामी एकाधिकार अहिले भारतमाथि निर्भर छौँ पारवाहनको कुरामा, र उनीहरूले बन्दरगाह दिने कुरामा चाहिँ तपाईँको विशाखापट्टनमको बन्दरगाह दिने कुरा गर्छ। ट्रान्सपोर्टेसन चाहिँ उनीहरूको हुन्छ, हाम्रो हुँदैन। जस्तो सामान्य इन्डियाको गाडीहरू नेपाल छिर्दाखेरि पर डेको भन्सार तिरेर आउन सक्छ, हामी जानको लागि प्रक्रिया जटिल छ। त्यस्तै तपाईँको बङ्गलादेश दुईवटा सानसाना देशका बिचमा, भूप्रवेश देशको बिचमा ठुलो देशको भूमि सानो यदि सीमा नजिक आउँछ भने त्यो दुई देशको बिचको सिमाना खोलिदिनुपर्छ ठुलो देशले। राधिकापुर 16 किलोमिटर आउँछ नि त बङ्गलादेश र नेपालको बिचमा, तर बङ्गलादेशले र नेपालको बर्डर खोल्ने विषयमा चाइना, अमेरिका के भन्छ इन्डिया जहिले पनि जटिल व्यवहार गरेको छ, कम्प्लिकेट पारेको छ त्यो इस्युलाई, र कलकत्ताको बन्दरगाह दिँदैन। र पारवाहन देश डेभलपमेन्टको लागि पारवाहन सजिलो हुनुपर्छ, त्यो कम्युनिकेसन एसेस भएन भने चाहिँ हुँदैन। र त्यो कुरामा चाहिँ इन्डिया ठुलो बाधक छ र दुईवटा कारणले चाहिँ हामी चाहिँ इन्डियामाथि परनिर्भर छौँ। एउटा पारवाहन भयो, अर्को जुन मुद्रास्फीति जुन छ, यो दुईवटा कारणले चाहिँ यदि हाम्रो जुन नाकाहरू छन् चाइनासँगको नाका खोलिदियो भने, चाइनाको र बङ्गलादेशको नाका खोलिदियो भने भारतसँग हामी बार्गेनिङ गर्न पाउँछौँ। जस्तो तेलको विषयमा भयो, पाइपलाइनको विषयमा भयो, पोर्टको विषयमा भयो। हाम्रा यहाँको उत्पादन यदि भारतले विदेश लान दिएन भने हामी चाइनाबाट युरोप पठाउन सक्छौँ, चाइनाबाट अफ्रिका पठाउन सक्छौँ, बङ्गलादेशबाट पठाउन सक्छौँ। हामी सामान ल्याउँदाखेरि कुनै अन्य देशबाट सामान ल्याउँदाखेरि हामी चाइनाको रुट युज गर्न सक्छौँ, बङ्गलादेशको रुट युज गर्न सक्छौँ। पोर्ट हाम्रो सबभन्दा नजिक बङ्गलादेशको पर्छ। भारतमाथि निर्भर भएको कारणले गर्दा नै हामीलाई धेरै परनिर्भरता बढेको छ। र एउटा अङ्ग्रेजीमा कहावत छ, economic subjugation leads to political subjugation. आर्थिक भार के भन्छ परनिर्भरताले हामीलाई राजनीतिक परनिर्भरता हुन्छ भन्ने कुरा, त्यो कुरा स्पष्ट हुनुपर्छ। त्यसैले भारतले मिचो हेप्यो भन्ने कुरामा सबभन्दा बेसी कुरा यसमा फोकस हुनुपर्छ, चर्चा यसमा हुनुपर्थ्यो। र एमसीसीको जुन भन्नुभयो नि, एमसीसीमा आउनु अगाडि भन्छु, चीनको लागि नेपाल बफर जोन कसरी छ भने यहाँबाट एन्टी चाइनिज एक्टिभिटी गर्न सजिलो छ। त्यो तपाईँ खम्पा बिरुवाले हजुर
होइन, फ्री टिबेट मुभमेन्टको लागि त्यो सजिलो छ, मैले त्यहाँ माने, तर जस हिंसा भड्काउनको लागि स्टार्टिङ पोइन्ट मात्रै नेपाल हुने भयो।
एकदमै सजिलो। अस्ति हेर्नु भएन तपाईँको केही वर्ष अगाडि जुन तपाईँको चाबेलमा
तर केही मान्छेहरूले यसरी एक्सप्लेनेसन गर्छन् नि, नेपालमा चाहिँ मिसाइल लन्च गरेर यहाँबाट चाहिँ तपाईँको चाइना हान्छ भन्छ, तर जुन एरिया नेपालसँग छ नि त्यो एरिया धेरै जसो त टिबेटै पर्छ होइन।
हजुर हजुर हजुर
त्यो सम्भव छ त यहाँदेखि चाइनासँग चाहिँ ब्यालिस्टिक मिसाइलहरू राखेर यहाँबाट लन्च गर्नलाई?
ब्यालिस्टिक मिसाइल होइन, दक्षिण कोरियाको एउटा टापु छ, त्यो टापुमा तपाईँको थार्ड मिसाइल राखेको छ उनीहरूले। त्यो थार्ड मिसाइललाई अपरेट गर्नको लागि 400 केभी लाइन चाहिन्छ। र हाम्रो जुन यो लप्सीफेदी भन्ने जुन ठाउँ छ, तपाईँको पाल्पादेखि माथि जुन ठाउँ छ, त म बिर्सिँदैछु एक्ज्याक्टली, लप्सीफेदी।
ओके, यसको मलाई अलिकति दस्तावेज छ तपाईँसँग, 400 kV transmission line चाहिँ
हजुर
थार मिसाइल लन्च गर्नको लागि चाहिन्छ भन्ने दस्तावेजहरू कहीँ छ हामीसँग?
हजुर त्यो तपाईँको नेटमा सजिलै भेटिन्छ, हामीले त्यो खोज्नै पर्दैन, हामीले यसमा कुनै कन्फ्युजन पर्दैन। थार्ड मिसाइललाई यो अपरेट गर्नको लागि तपाईँको 400 केभी लाइन चाहिन्छ। त्यो एन्टी मिसाइल हो खास, त्यसले एन्टी मिसाइलको काम गर्छ र त्यो हाइटमा राखेर त्यसलाई अपरेट गर्ने हो। र त्यो हाम्रो कनेक्टिभिटी लाइन अहिले जुन तपाईँको यो परियोजना अन्तर्गत जुन लाइन ट्रान्समिसन लाइन भनेको छ नि, त्यो जुन रुटले त्यो तयार पारेको छ, कहाँ एउटा त माथि तपाईँको पाल्पाको माथि राखेको छ, अर्को तपाईँको गोरखपुर लाइनसँग जोड्दैछ। गोरखपुर ट्रान्समिसन लाइनसँग जोडेको कारण चाहिँ अहिलेसम्म यिनीहरूसँग स्पष्ट व्याख्या छैन, जति पनि तर्क दिँदैछ कुतर्क छ। पहिला कुरा हाम्रा नेपालका नदी नाला सबै भारतलाई बेचिसकेको छ र यहाँका विद्युत के भन्छ विभागसँग सल्लाह गरे कि गरेन, एक उन त तर्क दिइरहेछ गरिरहेछ, गरे गरेन आफ्नै त्यो विषय हो, खोजेको विषय हो। र विद्युत यहाँका जुन के भन्छ इलेक्ट्रिक कर्पोरेसन जुन छ हाम्रो नेपालको, ऊ आफै नाफामा छ भने उसले परियोजना ल्याउने हो भने त हामीले एमसीसी किन चाहियो? पहिले आपत्तिजनक कुरा के हो भने एमसीसीको 20वटा क्राइटेरिया छ छान्ने, त्यसमध्ये 16वटा कुरा हामी मिट गरेका छौँ। त्यो 16वटामा म अझै 5वटाको 4वटा कुरा गर्छु। शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ, जनतामा सजिलै एसेस हुनुपर्छ, करप्सन फ्री हुनुपर्छ, देशमा डेमोक्रेसी हुनुपर्छ, स्वतन्त्र आवाज उठाउनुपर्छ, त्यो कुरा यहाँ मिट भएको छ। अनि यो देशको अनुदान दिनेको लिस्टमा चाहिँ हामीलाई एमसीसी जस्तो संस्थाले सेलेक्ट गर्ने जुन एउटा क्राइटेरिया बनाएको छ, त्यो नै एउटा आपत्तिजनक कुरा हो पहिलो कुरा। त्यसैले त्यो कुरामा ठुलो आपत्ति छ।
क्राइटेरिया मिट नभइकन पनि उसले हामीलाई छान्यो।
क्राइटेरिया पहिलो कुरा त क्राइटेरिया राखेर नै हाम्रो देशलाई चाहिँ उसले हेपेको छ कुनै पनि देशलाई। र दोस्रो कुरा, त्यहाँ दस्तावेजमा के उल्लेख छ भने दुईटा चाहिँ उनीहरूले दुईटा कारण चाहिँ फाइन्ड आउट गरेको छ यो देशको विकासको लागि, गरिबलाई गरिबी निवारणको लागि। एउटा तपाईँको रणनीतिक सडक सञ्जाल, अर्को 400 केबीको प्रसारण लाइन। यदि यही दुईटा कुरालाई नै महत्त्वपूर्ण हो भने यो देशको गरिबी हटाउनलाई, देशको विकासको लागि 17,000 मान्छे किन मारे यी पार्टीहरूले? यो खरबौँ रुपियाँ तपाईँको चुनावको नाममा, संविधान बनाउने नाममा अनि प्रदेश संरचनाहरू किन चाहियो? हामी यही विदेशी संस्थाहरूसँग मागौँ न त यो देशको विकासको लागि के के छ उनीहरूसँग मागौँ। हाम्रो आफ्नो देशको संरचनाहरू किन चाहियो? चर्को कर किन लगाइयो? विदेशीसँग ऋण किन चाहियो? यो त एकदमै कुतर्क भयो नि त, यो त कुरै मिलेन। देशको विकासको तय, देशको विकास के कसरी हुन्छ भन्ने तय त विदेशीले गर्ने हो नि त, हाम्रो आफ्नो यहाँको के भन्छ जनताले गर्ने हो नि त, यहाँका जसलाई के भन्छ जननिर्वाचित प्रतिनिधिहरूले गर्ने हो नि त। त्यो कुरालाई विदेशमाथि आश्रित भएर गर्ने होइन। अब आउँछ तपाईँको थार्ड मिसाइलको विषयमा। जुन कनेक्सन लाइन तपाईँको गोरखपुरसम्म गएको छ, गोरखपुरमा तपाईँको परमाणु भट्टी छ। त्यहाँ भारतको केही ठाउँमा परमाणु भट्टीहरू लगाएको छ विद्युत उत्पादन गर्ने नाममा। र ती भट्टीहरू किन लगाइएको छ भने विद्युत उत्पादन गर्ने नाममा लगाइएको छ तिनीहरूले। र भारतको उद्योगमा, ठुल्ठुलो उद्योगमा चाहिँ 5% देखि 7% मात्रै अम्बानीको पहुँच छ, बाँकी तपाईँको ठुलो लगानी युरोपियन र अमेरिकनहरूको भइसकेको छ, जापानिजहरूको छ त्यहाँ। र त्यो भारतमा जुन गोरखपुरमा जुन ट्रान्समिसन लाइन छ त्यसको केही किलोमिटर पूर्वमा चाहिँ तपाईँको त्यहाँ परमाणु भट्टी छ। र हामीलाई यकिन के छ भने, मलाई त यकिन स्पष्ट यो दस्तावेजले यकिन के छ भने त्यहाँबाट 400 केबी लाइन तानेर यहाँबाट एन्टी चाइनिज एक्टिभिटी गर्ने भन्ने कुरा पर्याप्त आधारहरू छन्। तिब्बतको केसमा एक्टिभिटी गर्ने पर्याप्त आधारहरू छन्। हजुर,
जस्तो अमेरिकाले त पेसिफिकमा पनि र सायद एटलान्टिकमा पनि थुप्रै आइल्यान्डहरूमा आफ्नो युएस बेसहरू राखेको छ होइन,
700 भन्दा संसारभरि अमेरिकाको चाहिँ 700 भन्दा बढी उसको
जहाँ चाहिँ तपाईँको ब्यालिस्टिक मिसाइलहरू, थार्ड मिसाइलहरू चाहिँ इम्प्लान्ट गरेर राखिएको छ।
हजुर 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 इन्डियन उसको आफ्नो समुद्रिक नेभीदेखि लिएर
त्यो कुरा त ट्रुथ हो नि होइन। त्यो हिसाबले नेपालमा पनि उसले एउटा यहाँ मिलिट्री बेस बनाएर मिसाइल इम्प्लान्ट गर्न खोजेको भन्ने तपाईँको तर्क रह्यो।
नेपाललाई के भन्छ यो प्राकृतिक आपदासँग लड्न यहाँका आर्मीलाई बुस्ट गर्ने, स्ट्रेन्थ गर्ने, पावरफुल बनाउने र इन्डो पेसिफिक रणनीतिमा पनि यसलाई होमेको छ। तपाईँको दस्तावेजमा लेखेको छ, म देखाउँछु अहिले। यसलाई यहाँका मिलिट्री पावरलाई स्ट्रेन्थेन गर्ने, ट्रेनिङ दिने, जस्तो सङ्कटकालको बेला, माओवादी द्वन्द्वकालको बेलामा रेन्जर्स फोर्स त खडा गरियो नि त, एउटा बटालियन त्यतिखेर थियो। आजसम्मको दिनमा दुईवटा बटालियन भइसकेको छ। र नेपाल आर्मीको त्यो बटालियन जुन छ त्यो अहिले पनि अमेरिकन सेनासँग टाइअप छ, ट्रेनिङ भइरहेछ के छ त्यो कुरा रक्षा मन्त्रालयले खुलाएको छैन, त्यो विषयलाई खुलाउनु पर्छ वास्तवमा। र अहिले 4वटा स्काई ट्रक जुन दिएको छ नेपाललाई, त्यो दस्तावेज मसँग छ यहाँ, कुन कुन डेटमा दिएको छ भनेर। त्यहाँ के भन्छ युएस के भन्छ इन्डो पेसिफिक कमान्डले दिएको छ, हेर्नुहोस्, युएस इन्डो पेसिफिक कमान्ड अन्तर्गतले दिएको छ। भनेपछि हामीलाई उनीहरूले के इन्डो पेसिफिक अन्तर्गत हामीलाई सैन्य रणनीति अन्तर्गत हामीलाई गाभिसकेको छ कि? त्यो गाभ्ने आधारहरू मसँग धेरै कुरा छन्, दस्तावेजहरू चाहिँ उनीहरूकै दस्तावेजले त्यो प्रमाणित गर्छन्। हामी त हाम्रो नेपालको सीमा कुनै पनि समुद्रसँग टाँसेको छैन, नटाँस्ने कारणले गर्दा इन्डो पेसिफिक रिजनमा हामी पर्दै पर्दैनौँ। उनीहरूले इन्डो पेसिफिक रिजनलाई जसरी व्याख्या गरेछ, समुद्रको त्यो भागलाई चाइनाले छुट्याएर अरू देशलाई छुट्याएर, हामी त पर्दैनौँ त्यहाँ। भनेपछि हामीलाई किन त्यहाँ सहभागी गराइयो? कहीँ गराउने षड्यन्त्र हो कि? र त्यसमध्ये एमसीसी पनि एउटा कम्पोनेन्ट हो।
कसरी रिलेट हुन्छ एमसीसी र आइपिएस?
म तपाईँलाई देखाउँछु यहाँ। यो नेसनल सेक्युरिटी स्ट्राटेजीको एउटा रिपोर्ट हो। यो the National Security Strategy of United State of America, यो सेप्टेम्बर 2002 को रिपोर्ट हो। यसको पाना नम्बर स्टार्टिङमै तपाईँको छ यहाँ। यहाँ उनीहरूले लेखेको छ, म पढेर सुनाउँछु यो।
हस्,
We will actively work to bring the hope of democracy, development, free markets and free trade to enter every corner of the world. Free market र फ्री डेमोक्रेसी के भन्छ फ्री ट्रेडको नाममा, डेमोक्रेसीको नाममा हामी चाहिँ सबै देशमा हामी यसलाई लागू गर्छौँ भनेर चाहिँ उनीहरूले पहल गर्छौँ, एक्टिभली वर्किङ उनीहरू काम गरिरहेछ भनेर छ।
The event of September 11, 2001 taught us that weak states like Afghanistan can pose a great danger to our national interest as strong states. Afghanistan जस्ता गरिब के भन्छ कमजोर देशहरूले जसले गर्दा ट्विन टावरको घटना भयो, हामीलाई नेसनल थ्रेट भयो अमेरिकालाई। उसले के भन्न खोजेछ भने यहाँ टेररिस्ट गतिविधिले गर्दाखेरि अमेरिकालाई जुन देशबाट उसलाई थ्रेट छ त्यो विषयमा पनि उसले एकदम गम्भीर भएर उसलाई पोलिसीमा राखेको छ। र अर्को एउटा महत्त्वपूर्ण झुक्याउने कुरा के गरेछ भने poverty does not make poor people into terrorist and murderers. गरिब देशले, गरिबीले तपाईँको गरिब जनताले गर्दाखेरि टेररिस्ट अथवा के भन्छ क्राइम जन्मिँदैन। तर yet poverty, weak institution and corruption can make weak state vulnerable to terrorist network and drug cartels and their border. तर गरिबीले तपाईँको संस्थालाई कमजोर पार्छ, देशलाई कमजोर पार्छ र तपाईँको त्यहाँ करप्सन जन्माउँछ र त्यसको प्रतिफल भनेको तपाईँको त्यहाँ टेररिस्ट जन्मिन्छ र त्यसको टेररिज्म गतिविधिहरू त्यहाँ बढी हुन्छन् र तपाईँको ड्रग कार्टेल्स र तपाईँको बर्डरमा जुन छ नि अनैतिक गतिविधि हुन्छ। र त्यसको अर्को पानामा के लेखेको छ भने यो चाहिँ एकदम महत्त्वपूर्ण छ। The United States will stand beside any nation determined to build a future by seeking the reward of the liberty for its people. संयुक्त राज्य अमेरिका चाहिँ ती देशका जनताका लागि, स्वतन्त्रका लागि जहिले पनि उभिनेछ भन्ने चाहिँ कुरा भनेको छ यहाँ। भनेपछि त्यो देशमा डेमोक्रेसी छ कि छैन भनेर व्याख्या जुन छ अमेरिकाले गर्छ क्या त्यहाँ। भनेपछि अमेरिकाले के यहाँका केही व्यक्तिलाई उचालिदियो भने त्यो व्यक्तिले यदि यो डेमोक्रेसीको विरोध गर्यो भने चाहिँ अमेरिकाले साथ दिन्छ भन्ने कुरा यहाँ व्याख्या हुन्छ। र अर्को कुरा, free trade and free markets have proven their ability to lift whole society out of poverty. Free trade र फ्री व्यापारले मानवको जीवनस्तर उचाल्छ। अर्को अब महत्त्वपूर्ण जोड्छ अब यहाँ, The United State will work with individual nations. संयुक्त अमेरिका चाहिँ छुट्टा छुट्टै देशसँग के भन्छ सहकार्य गर्छ, इन्टायर रिजन्स पुरै क्षेत्रमा गर्छ, एन्ड the entire globe पुरै संसारमा गर्छ, एन्ड ट्रेड कम्युनिटीसँग गर्छ, to build a world that trades in freedom and therefore grow its prosperity. ती देशका समुन्नतिको लागि र स्वतन्त्रका लागि चाहिँ अमेरिका गर्छ। अब यहाँ के लेखेको छ, the United State will deliver, म फेरि पढेँ, the United States will deliver great development assistance through the New Millennium Challenge Account to the nations that govern justly, invest in their people and encourage economic freedom. भनेपछि एमसिसीको माध्यमबाट त्यहाँ जस्टिफाई हुन्छ कि हुँदैन त्यो डेमोक्रेसीको कुरा आउँछ र त्यहाँको त्यो देशका समुन्नतिको कुरा जुन छ त्यो एमसिसीको माध्यमबाट गर्छ। र अर्को एउटा कुरा जोडौँ, यो कोरोनासँग जोडेको छ, we will also continue to lead the world in effort to reduce the terrible toll of HIV AIDS and the other infectious disease. HIV AIDS लगायतका अन्य जुन रोगहरूसँग लड्नका लागि हामीले सहयोग गर्छौँ, निरन्तर सहयोग गर्छौँ संसारभरि भनेको छ। अब यहाँ हेर्नुहोस्, the new millennium च्यालेन्जको थ्रुबाट गर्छ भनेर यहाँ जुन लेखा छ, यो तपाईँको कहाँ लेखा छ त? यो कहाँ लेखा छ त? यो नेसनल स्ट्राटेजीको रिपोर्टमा, त्यो पनि 2002मा।
ओके, अब
अनि मैले भन्न खोजेको जुन मान्छेहरूले भन्यो यहाँका जुन डलरको भत्ता खाएर जुन तर्क दिन्छ नि कि इन्डो पेसिफिकको रणनीति होइन, यी रिपोर्ट यदि पुरै पढ्ने हो भने अर्को तपाईँको रिपोर्ट छ, अर्को एउटा रिपोर्ट छ तपाईँको National Security Strategy of the United States 2017को, यो प्रेसिडेन्ट ओबामाको रिपोर्ट अनुसार यसमा स्पष्ट लेखेको छ चाइना र रसिया, अफगानिस्तान के भन्छ इरान र नर्थ कोरिया यिनीहरूको राइभल हो। त्यसमा चाइना र तपाईँको रसिया राइभल हो। साउथ चाइनाको सी एसिया त्यो कन्ट्रोभर्सी चाहिँ त्यसमा फोकस गरेको छ, त्यहाँ मिलिट्री पावर प्रयोग गर्छ अमेरिका चाइनाले, र समुद्रमा चाहिँ खुला व्यापार हुनुपर्ने, त्यो स्पेस सबैले युज गर्नु पाउने, फ्री ट्रेडको कुरा छ, डेमोक्रेसीको कुरा गरेको छ, टेरोरिजमको कुरा गरेको छ, अनि सैन्य ब्यालेन्सको कुरा गरेको छ उसले बारम्बार। त्यो अन्तर्गत यहाँ के लेखेको छ भने हेर्नुहोस्, यो पाना नम्बर म 39मा पढेँ, त्यहाँ एउटा कलम छ, modern a mobilize resources, the United Nations will modernize its development, 17को यो पाना नम्बर 39, 39 होइन, ट्रम्पको रहेछ यो, हजुर ओबामा होइन ट्रम्पको रहेछ।
यो 2017को भन्नुभयो, 17को भयो, ओबामा, ट्रम्पको, ओबामा होइन नि त।
के लेखेको छ, the United State will modernize its development financial tool so that US companies have incentive to capitalize on the opportunity in developing countries. उनीहरूले टेक्नोलोजीलाई मोडर्नाइज गरेर छिर्ने, जस्तो यहाँको सेनाहरूलाई तालिम दिने, विभिन्न देशको सेनालाई तालिम दिने नाममा, अथवा त्यहाँको किसानलाई तपाईँको टेक्नोलोजीहरू दिने नाममा, यस्ता विभिन्न एनजिओलाई परियोजना छिराउने नाममा उसको टुल्स डिप्लोमासीमा पर्दो रहेछ यो कुरा, उसको स्ट्राटेजी रिपोर्टमा लेखेको छ यो कुरा। अर्को, capitalize on the new technologies, त्यसमा के लेखेको छ भने we will incorporate innovative technologies, हामीले नयाँ टेक्नोलोजी ल्याएर in our diplomatic and development progress, हाम्रो डिप्लोमेटिक एन्ड डेभलपमेन्ट प्रोग्रेस उनीहरूको समुन्नत के भन्छको लागि डिप्लोमेसी अन्तर्गत यो चाहिँ उनीहरूले प्रयोग गर्छ। त्यसमध्ये के पर्छ भने किसानहरूलाई चाहिँ किसानहरूको दाम पाउन, किसानहरूले अन्न हजुर के लेखेको छ भने for example digital technologies enables million to access financial service through their cellphone and can connect farmers to market.
होइन, इङ्ग्लिसमै पढ्नुहोस् न।
किसानलाई सिधै मार्केटसँग जोडिन्छ भनेको छ। Such technologies can reduce corruption, त्यस्ता टेक्नोलोजीले करप्सन घट्छ। Increase transparency and help ensure that money reaches its intended destination, सही ठाउँमा पैसा पुग्छ। अब यसलाई म जोड्छु कसरी भने, यसलाई म गलत अर्थले कसरी लिन्छु भन्ने कुरा अब गलत अर्थ लाग्न जान्छ भन्छ नि।
तर यो दुईवटा डिफेन्स स्ट्राटेजी पढ्दाखेरि यसले एमसिसीलाई बाइन्ड गर्यो, तर यसले आइपिएसलाई कहीँ पनि बाइन्ड गरेको छैन।
होइन, यो त तपाईँको नेसनल सेक्युरिटी स्ट्राटेजीमा आउँछ नि त। जस्तो आइपिएस त उनीहरूको डिफेन्स स्ट्राटेजीमा भित्र पर्छ, युएस इन्डो कमान्ड चाहिँ समग्रको एउटा भाग मात्रै हो, त्यसमध्ये बढी फोकस छ। यसमा जोड्छु एउटा रमाइलो कुरा। अहिले के भनौँ, किसानलाई हामी टेक्नोलोजीले जोडेर मार्केटसँग डाइरेक्ट जोड्छौँ ताकि करप्सन नहोस्, यो भन्छु। यो लकडाउनभन्दा 2 महिना अगाडि मैले भनेको थिएँ कि नियोजित रूपले भारत, अमेरिका लगायतका देशहरूले के भन्छ इलेक्ट्रोनिक ट्रान्जेक्सनको नाममा आर्थिक मन्दी ल्याउँदैछ। यो मैले 1 फेब्रुअरीमा 2020मै भनेको थिएँ र यही वर्षको तोकेको थिएँ। लकडाउन लाग्यो 24 मार्च 2020देखि, 2 महिना अगाडि भनेको थिएँ मैले। र एमसिसीको मुद्दासँगै मैले एक्सरा सोफा कुरा गरेको थिएँ, एक्सरा सोफा पछि जाउँला। यो जुन टेक्नोलोजी कुरा गर नि, यसले के गर्न खोज्दैछ भने हामी मानौँ यहाँ एप्स युज गर्छौँ, जति पनि एप्स युज गर्छौँ सारा डाटा उनीहरूसँग जान्छ। त्यो डाटाले तय गर्छ कि यो क्षेत्रमा चुनाव कसले जित्छ, कसको पलरा भारी छ, कतातिर कुन उम्मेदवार कुन पार्टी हो भारी छ, उनीहरू डाटा त्यो कलेक्सन गर्छ। त्यसरी हाम्रो विच्याटबाट, हाम्रो के भन्छ वाट्सएपबाट, भाइबरबाट, फेसबुकबाट, हाम्रो गुगलबाट, जिमेलबाट, युट्युबबाट। यदि हामीले पर्टिकुलर एप्स युज गर्छौँ फाइनेन्सियल ट्रान्जेक्सनको लागि, एक त हाम्रो धारणा केले बन्छ भने मिडियाबाट बन्छ, सोसल साइटबाट बन्छ हाम्रो धारणा, हरेक मान्छेको धारणा। हामी डेप्थमा स्टडी गर्दैनौँ, रिसर्च गर्दैनौँ, पढ्यौँ ठिक छ, यही कुरा हामी धारणा बनाउँछौँ। यदि हामीले इलेक्ट्रोनिक ट्रान्जेक्सन, नोटको ट्रान्जेक्सन नगरेर हरेक कुरालाई इलेक्ट्रोनिक ट्रान्जेक्सनमा हालिदियो भने हामीलाई लाग्छ हामी मोडर्नाइज भयौँ, हामी स्मार्ट भयौँ, तर सारा डाटा त्यो एप्स आउँछ अमेरिकाबाट, सारा डाटा उहाँ जान्छन्, उनीहरूले बाँकी पछि तय गर्छ हामी केमा खर्च गर्ने। त्यो तय गराउने काम कसरी हुन्छ त? उनीहरूको प्रोग्रामिङ डिजाइन छ मिडियाबाट, फेसबुकबाट अथवा मुभीबाट, सिरियलबाट। यो ठुलो एउटा जालो हो र हाम्रो स्ट्रेन्थ के छ ऊ सबै थाहा पाउँछ। अर्को यहाँ अब आउँछ पेज नम्बर 39कै इन्सेन्टिभ रिपोर्ट्स के भन्छ, the United State will use diplomacy, यहाँ म पढेँ फेरि, the United State will use diplomacy and assistance to encourage states, अरू देशलाई इन्करेज गर्छ, to make choice that improves governance rule, governance त्यो देशको गभर्नेन्सलाई इम्प्रुभ कसरी हुने, रुल अफ ल, मैले अघि भने रुल अफ ल भनेको उसले बनाएको ललाई चाहिँ रुल अफ ल भन्छ। हामी चल्थ्यौँ रुल अफ नेचरले, हाम्रो यहाँको स्थानीय हिसाबले, त्यो आपत्ति छ यसमा। एन्ड सस्टेनेबल डेभलपमेन्ट, यो सस्टेनेबल डेभलपमेन्ट एउटा खतरनाक वर्ड छ। यो सस्टेनेबल डेभलपमेन्टको विषयमा तपाईँलाई एउटा कुरा गर्न चाहन्छु म। यसमा के आयो भने सस्टेनेबल डेभलपमेन्टमा चाहिँ 300 करिब करिब तपाईँको यो अहिले युएनले निकालेको एउटा नयाँ एजेन्डा छ यो सस्टेनेबल डेभलपमेन्टको विषयमा। यसमा मैले एकैछिन यो हेरेँ, यहाँ 193 देश युएन अन्तर्गत 2019सम्मको 193 देश अन्तर्गत 17वटा गोल भनेर एउटा प्रोजेक्ट बनाएको छ। त्यस अन्तर्गत के छ भने हरेक वर्ष युएनलाई ती देशहरूले रिपोर्ट गर्नुपर्छ त्यो 17वटा गोल एचिभ हुन्छ कि हुँदैन। त्यो 17वटा गोल गुगलमा टाइप गर्न सारा कुरा भेट्नुहुन्छ, यो व्याख्या गरेर लामो जान्छ। यो सस्टेनेबल डेभलपमेन्टको नाममा यो ठुलो धोका भइरहेछ हामीसँग। त्यो हुनुपर्छ, मिट गर्नुपर्छ जुन भन्दैछ अमेरिकाले, त्यो ठुलो एकदम धोका हुँदैछ यो। अब यहाँ के लेखेको छ, we already do this through Millennium Challenge Corporation, which selects country that are committed to reform and then monitors and evaluate their projects. यो एमसिसीको माध्यमबाट गर्छ भनेर नेसनल सेक्युरिटी स्ट्राटेजीको रिपोर्ट 2017को रिपोर्ट पाना नम्बर 39मा लेखेको छ। यो कसरी जोडेन एमसिसीसँग, इन्डो पेसिफिकको डिफेन्स नीतिको अमेरिकासँग कसरी जोडेन? अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा, पेज नम्बर तपाईँको 40मा synchronize action, the United State must use its diplomatic, economic and military tools simultaneously when assisting aspiring Partners, we will place a priority on economic support that achieve local and macroeconomic stability, help build capable security force and strengthen the rule of law. उनीहरूले डिप्लोमेटिक, इकोनोमिक र मिलिट्री टुल्सको माध्यमबाट इकोनोमिक सपोर्टलाई आफ्नो उद्देश्य प्राप्तिको लागि, मिलिट्री टुल्सलाई आफ्नो उद्देश्य प्राप्तिको लागि त्यो डिप्लोमेसी अन्तर्गत पर्छ भनेर यहाँ उल्लेख गरेको छ। र help build capable security force, security फोर्सलाई पनि उनीहरूले एकदम टेक्नोलोजीले हरेक कुराले ट्रेनिङले चाहिँ एकदमै बलियो पार्दै उनीहरूको आफ्नो डिप्लोमेसी, उनीहरूको स्वार्थ पुरा हुन्छ भनेर उनीहरूले रुल अफ ललाई स्ट्रेन्थन गर्ने कुरा उल्लेख गरेको छ। अब यसमा जोडेँ मैले अर्को एउटा महत्त्वपूर्ण कुरा, हेर्नुहोस्, रिड्युस, यो पाना नम्बर 42मा छ तपाईँको, यसमा के लेखेको छ? Reduce human suffering. The United State will continue to lead the world in humanitarian assistance. The United State will continue to lead the world in humanitarian assistance. Humanitarian एसिस्टेन्सको नाममा नेपालीमा जुन नेपाली सेना जुन मिसनमा जान्छ, जस्तो हाम्रो नगरकोटमा ह्युमेनिटेरियन एसिस्टेन्सको लागि जुन थियो त्यहाँ, त्यसलाई सारेर पाँचखाल लग्यो। त्यहाँ अमेरिकन गतिविधि भइरहेको छ कि छैन भन्ने कुरा एउटा प्रश्न चिन्ह खडा हुन्छ। अब त्यो यहाँको रक्षा मन्त्रालयले त्यो क्लियर पार्नुपर्छ। यहाँ अमेरिकाको दस्तावेजमा लेखेको छ ह्युमेनिटेरियन एसिस्टेन्सको हामी चाहिँ सहयोग गर्छौँ, डेभलप गर्छौँ र हाम्रो गोल एचिभ गर्छौँ। हाम्रो पाँचखालमा जुन सैन्य बेस क्याम्प छ त्यो ह्युमेनिटेरियन एसिस्टेन्सकै लागि छ, त्यो ट्रेनिङको लागि छ। त्यहाँ हाम्रो त्यो अमेरिकन सेनाको आवत जावत अथवा त्यो इन्भल्भमेन्ट छ कि छैन एउटा क्वेसन मार्क यहाँ आयो, तर त्यो पुष्टि पनि गर्छ यहाँ। हेर्नुहोस्, अर्को उनीहरू के गर्छ, empower women and youth, protect religious freedom and religious minorities. धर्मको कुरा गरेछ र माइनोरिटिजको कुरा गरेछ र युथ र वोमेनको कुरा गरेछ। यो तपाईँको डिफेन्स रिभ्यू छ, यो डिफेन्स डिपार्टमेन्टको छ, 2020-21 को यो फिस्कल इयरको छ। यसमा उनीहरू के भनेछ, this effort will allow the department to shift greater emphasis to the highest priority region Indo Pacific. Defence review, defence department of डिफेन्सको 2021को defence रिभ्यूले के भन्छ, इन्डो पेसिफिक उनीहरूको अरू प्रोजेक्टभन्दा इन्डो पेसिफिक उसको हाई प्रायोरिटीमा छ। इन्डो पेसिफिक अन्तर्गत आउँछ एमसीसी, अरू डकुमेन्टले पुष्टि गरिसक्यो। अब इन्डो पेसिफिकको कुरा गरौँ, रमाइलो कुरा चाहिँ यहाँ छ। यो इन्डो पेसिफिक रिपोर्टको मैले निकालेको छु। यो the Indo Pacific is the Department of Defence priority theatre. Defence रिभ्यूले भनौँ, यहाँ उसको आफ्नै रिपोर्टमा आयो यहाँ। र यहाँ एउटा मुख्य कुरा म पढ्न चाहन्छु। We have an enduring commitment to uphold a free and open Indo-Pacific in which all nations, large and small and secure and in their sovereignty and able to pursue economic growth consistent with accepted international rules, norms and principle of fair competition. जुन इकोनोमिक ग्रोथको कुरा इन्डो पेसिफिक रणनीतिले भन्छ, सेनाको एउटा डिपार्टमेन्टले, त्यो त एमसीसीले पनि त्यही कुरा गरिरहेछ। अर्को inter state strategic competition defined by geopolitical rivalry between free and repressive world order vision, it is the primary concern for the US National Secretary. भनेपछि geopolitical rivalry between free and repressive world, जुन साउथ चाइना सीको जुन फ्री हुनुपर्ने भन्छ नि अमेरिकाले, त्यो चाइनाले हुने होइन भन्ने कुरा त्यहाँ चाहिँ इन्सिस्ट नाम लिएर गरेछ। तर पछि आउँछ यहाँ सम्बन्ध। इन पार्टिकुलर उसले स्पष्ट भनेछ, the People's Republic of China under the leadership of the Chinese Communist Party seeks to reorder the region is to its advantage by leveraging military modernization, influence operation and predatory economics to coerce other nations. भन्नाले चाइनिज कम्युनिस्ट पार्टीका जुन सेनाले जुन छ, रिपब्लिक चाइना जुन छ, गभर्मेन्ट जुन छ, उसले चाहिँ त्यहाँ त उसले टापु बनाउ साउथ चाइना सीको जुन एरिया अमेरिकाले दावा गर्छ, यो त खुला अन्तर्राष्ट्रिय सीमा हो, अन्तर्राष्ट्रिय क्षेत्र हो यो पानीको, चाइनाले आफ्नो दावा गर्दैछ, त्यहाँ आफ्नो मिलिट्री एसेस बढाएको छ उसले, र त्यहाँबाट हुने कारोबार सबै उसले रोक लगाएको छ, उसको एकाधिकार बनाएको छ त्यहाँ। हो त्यसको विरुद्ध उसले स्पष्ट यहाँ लेखेको छ इन्डो पेसिफिकमा, होइन। र यहाँ तपाईँको के लेखेको छ भने American business have trade in Asia since 18th century and today within the Asia Pacific Economic Cooperation America and two way trade with the region 2.3 trillion. अमेरिकाले 18औं शताब्दीदेखि एसियासँग काम गरिरहेछ भनेको छ र अहिले 2.3 ट्रिलियनको उसको व्यापार छ ओभरअल, र कुल जिडिपीको 60% व्यापार त्यो क्षेत्रबाट हुन्छ, उसले यहाँ उल्लेख गरेको छ। र त्यसमा के लेखेको छ भने this region includes the world largest economies, the United States, China and Japan, and six of the world fastest growing economy, India, Cambodia, Laos, Burma, Nepal and the Philippines. उसले नेपाललाई यहाँ जोडेको छ, हेर्नुहोस् इन्डो पेसिफिकको रिपोर्टमा, जबकि हामी त इन्डो पेसिफिक क्षेत्रमा पर्दैनौँ नि त।
त्यो समुद्र मार्गमा त हामी पढ्दैनौँ, तर उसले जोडेछ हामीले यहाँ। त्यसैले यो डाउटै डाउट होइन, यहाँ खुल्लम खुल्ला छ दस्तावेजले कि हामीलाई जबरजस्ती मुछ्ने काम उसले गर्दैछ। अर्को एउटा तपाईँको रिपोर्ट देखाउँ। यहाँ तपाईँको के भनेछ भने within South Asia we are working to operation our major defence partnership. यहाँ फेरि पढेँ, within South Asia we are working to operationalize our major defense partnership with India while pursuing emerging partners with Sri Lanka, the Maldives, Bangladesh and Nepal. उनीहरू त नेपालसँग पनि उसले कोअपरेसन गर्दैछ, उसको दस्तावेज लेखेको छ। हामी त इन्डो पेसिफिक, हामी त असंलग्न राष्ट्र परराष्ट्र नीतिमा हामी अवलोकन गर्छौँ, हामीलाई कसरी जोड्यो उसले यहाँ सैन्य रणनीतिमा? अब तपाईँलाई यहाँ अर्को एउटा म पुष्टि गर्छु इन्डो पेसिफिकको रणनीति होइन, एउटा यो पनि पढौँ, यो पनि अलिकति जानौँ, यो यसमा उसैको रिपोर्ट छ, इन्डो पेसिफिक रिपोर्टमा यसमा के लेखेको छ?
ओके, म एकछिन त्यहाँ त्यो भन्नुभन्दा अगाडि म आउँछु। ठिक छ, होइन, मेरो प्रश्न पछाडि तपाईँको त्यो कुरा सान्दर्भिक हुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर
जस्तो जति पनि देखाउनु भयो डिफेन्स स्ट्राटेजीको रिपोर्टले के भन्यो भने we are doing this through Millennium Challenge Corporation, होइन?
हजुर
मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट चाहिँ उसको डिफेन्स स्ट्राटेजीको केही गोल्सहरू त्यसमा सेट हुने भएन।
हजुर
इन्डो पेसिफिकको पनि अन्डर डिफेन्स स्ट्राटेजी नै आउने भयो।
होइन, अमेरिकाको गोल एचिभ गर्नमा उसको जुन डिफेन्स छ नि, उसको डिफेन्सको रोलहरू उसले गरेछ, अनि त्यो डिफेन्सले के के माध्यम टुल्स बनाएको छ उसले।
तर आइपिएस इन्भल्भमेन्टको लागि नेपालले पनि हस्ताक्षर त गर्नु पऱ्यो नि त।
हजुर, नेपालले के भन्नुभयो फेरि भन्नुहोस् एकचोटि अलिक म।
आइपिएस स्ट्राटेजीको लागि नेपाल पनि सहमत त हुनु पऱ्यो नि त।
हजुर,
नेपालको सहमति बिना जसरी तपाईँले भन्नुभयो हामी असंलग्न परराष्ट्र नीति अपनाउँछौँ भनेपछि
तपाईँको प्रश्न एकदम सही ठाउँमा मलाई रोक्नुभयो तपाईँले। अहिलेसम्म त मैले उनीहरूको डिफेन्समा नेपालको नामहरू राखेको छ भनेको छ नि मैले, उनीहरू राखेको छ।
उनीहरूले राख्यो, नेपालले त राखेको छैन नि।
अब यहाँ आउँछु म, तपाईँ एकदम सही ठाउँमा आयो।
ओके,
Indo Pacific strategy page number 36, यसमा के लेखेको छ? यहाँ तस्बिर पनि छापेछ नेपालको। The United States seeks to expand our defence relationship with Nepal. हामी नेपालसँग आफ्नो सैन्य यो चाहिँ बढाउन खोजिरहेछौँ, रिलेसनसिप बढाउन खोजिरहेछौँ। Focus on HADR। HADR भनेको humanitarian assistance and disaster relief, जुन पाँच खालमा छ। यसको लागि तालिम केन्द्र यो पाँच खालमा छ भनेपछि यिनीहरू पाँच खालमा जान्छ। HADR भनेको humanitarian assistance and defence disaster relief, ठिक छ।
disaster relief,
पिस किपिङ अपरेसन, शान्ति प्रक्रिया। डिफेन्स प्रोफेसनलिजम मतलब जुन सैन्य सेनाको व्यावसायिक उच्च व्यावसायिकता, मतलब उसको चाहिँ क्षमता बढाउनको लागि, ग्राउन्ड फोर्स क्यापेसिटी बढाउनको लागि यहाँ लेखेको छ। And counter terrorism, terrorism counter दिनलाई यो सहकार्य भइरहेछ, यसमा जोडेँ मैले। Our growing defence partnership can be seen in the establishment of the US Army Pacific, यहाँ फेरि पढेँ मैले। Our growing defence partnership can be seen in the establishment of the US Army Pacific led land force talks on June 2018। उसले त स्पष्ट लेखेको छ 2018मा हामी सहकार्य गर्दैछौँ। Our seniors most military dialogue with Nepal, IPS रिपोर्टमा लेखेको छ 2018को।
यो आइपिएस रिपोर्ट 2018।
अर्को, this year has already several senior level visit to Nepal by US Indo-Pacific Command Commander and Deputy Assistant Secretary of Defense for South and Southeast Asia to further advance our defense relationship. हाम्रो डिफेन्स रिलेसनसिपको अन्तर्गत त्यसलाई फर्दर एडभान्स गर्नका लागि। त्यसैले यहाँ स्पष्ट लेखेको छ उनीहरूको के भन्छ, उनीहरूको डेपुटी कमान्डरहरू, युएस इन्डो पेसिफिक कमान्डको डेपुटी कमान्डरहरू होइन, कमान्डरहरू चाहिँ नेपालमा आए नै जाउने भनेर संलग्नता छ भने यहाँ स्पष्ट लेखेको छ तिनीहरूले। अर्को त्यसैको पेज नम्बर 33मा के लेखेको छ भने, while the region offers unprecedented opportunity, it is also confronting a myriad of security challenges, including terrorism, transnational crime, trafficking in person and illicit drugs. To combat this challenge, the United States seeks opportunity to broaden and strengthen partnership with Sri Lanka, Maldives, Bangladesh, Nepal to respond the shared regional challenge. यहाँ फेरि टेरोरिजम कुरा आयो, अघि पनि टेरोरिजम कुरा आयो। अब तपाईँलाई जानकारी गराउँ, 4 अक्टोबर 2019मा सेक्युरिटी अलर्ट युएस एम्बेसी नेपालको जुन छ नि, उसको एउटा विज्ञप्ति निकालेको छ। सिन्धुपाल्चोक, दोलखा र काभ्रेपलाञ्चोकमा के भन्छ आतङ्कवादको खतरा छ। प्रदीप ग्यावली अमेरिकाबाट फर्किने बित्तिकै के भने अमेरिकाको यहाँ चाहिँ आतङ्कवादको खतरा छ। अनि 2020 जनवरीको अन्तिम हप्तातिर दिल्लीमा दुईजना पक्राउ परेको आतङ्कवादी नेपालमा गतिविधि गर्दै थियो भनेर त्यहाँका मिडिया लगायतका ब्युरोक्राट्सले के भन्छ, नेपाल असक्षम छ यो समात्न।
र बङ्गलादेशबाट जुन रोहिङ्गा यहाँ आएको छ, ती बङ्गलादेशी म्यानमारबाट बङ्गलादेश आए रोहिङ्गाहरू शरणार्थी भएर बङ्गलादेशले के भन्यो राष्ट्रपति त्यहाँको प्रधानमन्त्रीले शेख हसिनाले कि केही दिन केही महिनापछि कि यी रोहिङ्गाहरू हाम्रो देशको लागि खतरा छ भन्यो। त्यो रोहिङ्गालाई त्यहाँबाट कसले ल्यायो यहाँ? नेपाल काठमाडौँमा बसिरहेछ नि त, कसले ल्यायो? यहाँको गृहले चाहिँ छाउपडीको घर तोड्ने, कोही आफ्नो रीतिरिवाज मान्छ भने त्यसलाई आपत्ति किन यहाँको गृहलाई, यहाँको सरकारलाई? तर यहाँ रोहिङ्गा आएर बसिरहेछ, कसले ल्यायो, के आधारमा आयो छिरो, त्यो चाहिँ खोजीको विषय, त्यो सुरक्षा थ्रेटको विषय होइन। भोलिको दिनमा यही कुरालाई टेकेर पनि यहाँ अमेरिकन सेना छिर्छ। यहाँ आधारहरू धेरै छन्, हेर्नुहोस् यहाँ यो आधारहरू धेरै छन् भन्ने कुरा देखियो। अब तपाईँलाई भन्छु अर्को कुरा, मैले एक्सा र सोफा कुरा निकालेको थिएँ। एमसीसीको मुद्दा जब सुरुमै निक्लेको थियो धेरै महिना पहिला है, मैले एमसीसीको सम्झौता साथसाथ एक्सा र सोफाको सम्झौता पनि छ भनेको थिएँ, मैले स्पष्ट पार्नुपर्छ। र अस्ति जुन भर्खरै जुन सचिवालयको बैठक भयो नेकपाको, त्यहाँ विवाद भयो कि कतिपय
जस्तो यो जुन हामीले आइपिएसको रिपोर्ट हेऱ्यौँ नि, यो रिपोर्टमा त अमेरिकाले एकतर्फी रूपमा आफ्नो भनौँ न आफ्नो डिफेन्स स्ट्राटेजीहरू एक्सपान्सन गरिरहेछ र नेपाललाई पनि त्यसको पोइन्टमा चाहिँ राखेको छ होइन, त्यसको तालमा राखेको छ होइन, आवत जावत भइरहेछ र नेपाललाई जस मेजर पोइन्टमा राखेको छ भन्ने कुरा प्रष्ट भयो होइन।
होइन आवत जावतै भइरहेछ र ग्राउन्ड
अझै पनि यसले चाहिँ नेपालसँग पनि सम्झौता गरिएको छ अथवा नेपाल पनि यसको पार्ट हो भन्ने कुरा चाहिँ अब केले प्रुफ हुन्छ?
त्यति होइन, चारवटा स्काई ट्रक दिएको छ। हेर्नुहोस् यहाँ जुन तपाईँको उसले ग्राउन्ड फोर्स क्यापेसिटी बढाउनुपर्छ भनेको छ यहाँ, अनि ह्युमेनिटेरियन एसिस्टेन्स र तपाईँको डाइजास्टर रिलिफ अन्तर्गत छिरेछ जुन उसको डिफेन्स स्ट्राटेजीमा छ, त्यो अन्त त्यसैलाई उनीहरूले देखाएर छिर्छ। अर्को पिस किपिङ अपरेसन, शान्ति प्रक्रिया कुरा उल्लेख गरेछ उसले, र मिलिट्रीलाई स्ट्रेन्थ गर्ने, पावरफुल गर्ने, इम्पावर्ड गर्ने भन्ने कुरामा चाहिँ ट्रेनिङ बेला बेला दिने भन्ने कुरा जुन रेन्जर फोर्सको माध्यमबाट यिनीहरू गरिरहेछ। यहाँ तपाईँको के कुरा जोडिन्छ भने चारवटा स्काई ट्रक दियो नेपाललाई, चारवटा स्काई ट्रक दियो त युएस के भन्छ इन्डो पेसिफिक कमान्ड अन्तर्गत दिएको छ। अब यहाँका रक्षा मन्त्रालयले यो नेपाली जनतालाई बताउनुपर्छ कि यो इन्डो पेसिफिकले एमसीसी मार्फत दिएको हो कि होइन, त्यो दस्तावेज चाहिँ सार्वजनिक गरोस् त। मलाई सुन्नमा आएको छ रिलायबल सोर्सबाट कि यो त्यो चारवटा स्काई ट्रक दिएको छ। र नेपालमा इटहरीमा जुन तपाईँको ब्यारेक छ, आर्मी ब्यारेक, त्यहाँ तपाईँको विष्णु पौडेल अर्थमन्त्री भएको बेला चाहिँ त्यहाँ एयर बेस बनाउने कुरा थियो, बजेटमा राख्ने कुरा थियो। सुर्खेत र इटहरीलाई चाहिँ एयर बेस बनाउने कुरा हुन्छ। रणनीतिक हाम्रो नेपाली सेनाको हिसाबले त्यो ठिक छ, तर यो कसको स्वार्थमा हुन्छ भन्ने एउटा चाहिँ प्रश्न अब खडा हुन्छ तपाईँको। त्यसैले गर्दा नेपाली सेना चाहिँ र इन्डो पेसिफिकसँग यहाँ जोडेको छ भन्ने देखिन्छ। र एउटा महत्त्वपूर्ण दस्तावेज अझै म निकाल्छु। जस्तो दुईवटा म सम्झौता कुरा गरेँ पहिला मैले, सोफा र एक्सा। यो ट्रिटिज इन फोर्स भनेपछि यो लिस्ट, यो जुन लिस्ट अमेरिकासँग कुन कुन देशले ट्रिटिजहरू, सैन्य ट्रिटिजहरू गरेको छ, यो युएस डिपार्टमेन्ट अफ स्टेटको मैले 2019 को निकालेको छु रिपोर्ट। त्यसको एउटा भागमा के लेखेको छ भने पेज नम्बर 314मा, agreement concerning the status of United State military and civilized personnel of the US Department Defense temporarily present in the Kingdom of Nepal in connection with multi platoon training event, जुन तपाईँको इन्ट्री इन्टु फोर्स 13 जनवरी 2000मा भएको छ। टेम्पोरली उनीहरूले मल्टी प्लाटुन ट्रेनिङ इभेन्ट उनीहरूले आयोजना गरेछ। तर यो ट्रेनिङ इभेन्ट कुन सम्झौता अन्तर्गत गरेछ भन्दाखेरि यहाँ खुल्याएको छैन। यो कहाँ गर्छ भने म देखाउँछु। अब यो SOFA the status of force agreement भन्ने पिडिएफ फाइलमा छ। यसको तपाईँको पाना नम्बर CRS 26, पाना नम्बर CRS 26मा चाहिँ यहाँ स्पष्ट लेखेको छ, हेर्नुहोस्। The status force of एग्रिमेन्टमा चाहिँ नेपाल 2000 कि temporarily present the Kingdom of Nepal in connection with the multi platoon training event भनेर यहाँ स्पष्ट लेखेको छ सोफा एग्रिमेन्टमा। भनेपछि यसलाई रिन्यू गर्न मिल्छ, यसलाई रिन्यू गर्न मिल्छ। अब यही 2000मा भइसकेको छ यो कुरा, होइन?
सन् 2000मा यो भइसकेको छ।
त्यसलाई चाहिँ फेरि रिन्यू गरेर फेरि गरेछ कि भन्ने एउटा अब प्रश्न चिन्ह आउँछ, जुन प्रदीप ग्यावलीले लुकाएको छन्। अन्य सम्झौताहरू जुन भीम रावलले कुरा उठायो नि, झलनाथ खनालले कि अन्य सम्झौताहरू लुकाएको छ, यो सम्झौताहरू यो हुन्, यिनीहरू हुन्। अर्को तपाईँको एक्सा छ। एक्सा भनेको एक्विजिसन क्रस सर्भिसिङ एग्रिमेन्ट। यसले तपाईँको त्यो सम्झौतापछि अमेरिकन सेना यहाँ आयो भने उसलाई खाना, बस्ने रसदहरू सबै दिनुपर्छ। त्यसमा एउटा महत्त्वपूर्ण कुरा गर्न चाहन्छु म। थाइल्यान्डसँग कसरी यसको कसरी जोडेको छ भने Thailand has deployed support to force to the United States Central Command area of report, area of AOR, area of यो एओआर भनेको म बिर्सेँ अहिले मैले, in support of Global war on terrorism, AOR, area of होइन, एओआर भनेको एरिया अफ होइन, ग्राउन्ड हुनुपर्ने खासमा होइन, area of, oh sorry, area of responsibility, area responsibility in support of तपाईँको global war on terrorism and the AXA has been instrumental in providing Thai forces with cold weather and NBC gear on a reimbursable basis.
Area of के अरे अवेर होला, अवार
Reimbursable बेसिसमा चाहिँ एक्साले उसलाई प्रोभाइड गराउँछ। तर यहाँ के लेखेको छ, डिफेन्स अफ डिपार्टमेन्ट अनुसार एक्सामा एलिजिबल को को छ? यहाँ तपाईँको India, Indonesia, Bangladesh, Nepal, Brunei, Maldives, Madagascar and Sri Lanka eligible छ।
eligible.
भनेपछि यो सम्झौता भइसकेको छ।
एलिजिबल डजन्ट मिन सम्झौता भइसक्यो,
भनेपछि लुकाए सम्झौताको लागि ऊ एलिजिबल छ नेपाल, प्रस्ताव गऱ्यो होला, भित्रभित्र लुकायो होला नि तिनीहरूले भन्ने कुरा देखियो।
एलिजिबल छ। ओके,
अब यो जुन तपाईँको मैले भने नि, तपाईँको अर्को कुरा जुन नेपालमा रेलवे आउने कुरा छ, यो रेलवे आउने रुट यही नै हो तपाईँको चाइनिज रेलवेको जुन छ नि। अनि रणनीतिक सडक सञ्जाल जुन यिनीहरूले भनेको छ र तपाईँको जुन यो ट्रान्समिसन लाइन भनेको छ, यसैलाई रोक्नको लागि हो। कसरी रोक्छ भन्ने भन्छु म तपाईँलाई।
अब तपाईँको कन्क्लुजन के आयो भने आइपिएस र एमसिसी इन्टर रिलेटेड छ, एमसिसी सिङ्गल आउँदैन, त्यो यो अन्डर आइपिएस हो र MCC comes with other agreement पनि भन्नुभयो, जसरी भीमरावले भन्नुभएको छ।
डेफिनेटली एमसिसीसँग सोफा र एक्सा आउँछ, अरू पनि सम्झौता आउँछ, सैन्य सम्झौता
तर पारदर्शी रूपमा आम दर्शकहरूलाई, आम जनताहरूलाई देखाइएको छैन ती एग्रिमेन्टहरू, त्यो मेजर पोइन्ट भयो।
देखाएको छैन। र तपाईँ एउटा कुरा भन्नुहोस् त, एमसिसी सम्झौता भएको 2 वर्ष भयो, तर हामीले थाहा पायौँ, जनताले थाहा पायो संसद मार्फत। अर्को सार्वभौम संसदमा एमसिसीलाई छलफल गर्न नपाउने, पास मात्रै गर्ने, जस्तो शर्त होस्, यस्तो पनि हुन्छ। हाम्रो लोकतन्त्रको ब्युटी त सबभन्दा पावरफुल यो त हाम्रो
त्यस्तो खालको पोइन्ट पनि छ एमसिसीमा
पोइन्ट हुन त्यही भइरहेछ नि त। प्रधानमन्त्रीले आफै पनि भनेको छ नि छलफल गर्न पाइँदैन भनेर।
होइन? प्रधानमन्त्रीले भन्नुभन्दा नि त्यसमा मतलब सम्झौतामा उल्लेख छ ती कुरा।
सम्झौतामा घुमरो पारेको चाहिँ छ, जस्तो सम्झौता गर्ने यहाँबाट पार्लियामेन्टबाट चाहिँ सिधै पास गर्नुपर्ने, अनि पार्लियामेन्ट पास गरेर स्वायत्त निकाय बनाउनु पर्ने, अनि नेपालको कानुनसँग बाझ्यो भने ऊ चाहिँ माथि हुने, सम्झौता चाहिँ माथि हुने, अनि अमेरिकी कानुन कतिपय ठाउँमा अमेरिकी कानुन चाहिँ मान्नुपर्ने। अब अमेरिकी कानुन कसलाई भन्ने तपाईँ? भोलि भोलि तिब्बत पास गरेर तिब्बत स्वतन्त्र राष्ट्र हो, त्यसको पनि विरुद्धमा हामी होमिनु पर्ने, बौद्धिक सम्पत्ति, यो विषयहरूमा छलफल। हेर्नुहोस्, अहिले जति पनि कार्यक्रमहरू भयो नि, एमसिसीको पक्षधरहरू जो बोल्छ नि, उनीहरूलाई दस्तावेजमा टेकेर प्रश्न सोधिएन क्या। दस्तावेजमा जुन प्रश्नहरू छ नि, त्यो प्रश्नमा हामी आधारित कुरा गर्नु पऱ्यो। जुन बौद्धिक सम्पत्ति कुरा आउँछ, यी कुरा आउँछ। एउटा तपाईँलाई एक्जाम्पल दिउँ, ब्याङ्ककमा जुन यो सर्वेन्द्र खनाल जतिखेर आइजिपी हुनुहुन्थ्यो, त्यतिखेर ब्याङ्ककमा एउटा सम्मेलन भयो पुलिसहरूको, विभिन्न राष्ट्रको। त्यहाँ अमित शाह गृहमन्त्री हुँदा उहाँ आफै उपस्थित हुनुहुन्थ्यो। त्यहाँ एउटा पारित गरेको छ एउटा कुरा कि पाकिस्तान भनेको आतङ्कवाद देश हो, उहाँले त्यहाँ साइन गरेको छ। यो देशको ब्युरोक्राट्सले जननिर्वाचित, जनताबाट निर्वाचित पार्लियामेन्टलाई मान्ने कि नमान्ने, त्योभन्दा माथि हो।
मान्नु पर्यो नि।
अनि त्यो पार्लियामेन्टले निर्देशन गरेको छ त, तर त्यहाँ त पास गरेको छ, त्यहाँ त उहाँले साइन गरेको छ, कसले अधिकार दियो कुरा? यो कुरा किन उठेन? यो गम्भीर विषय छ। नेपालमा अहिले जुन कुरा भइरहेछ, सर्वेन्द्र खनालले त्यतिखेर साइन गरेको छ कि Pakistan is a terrorist country भनेर, अमित शाहको इन्फ्लुएन्समा आएर त्यो कुरा गरेको छ।
त्यसको डकुमेन्टहरू छ सबभन्दा
त्यसको डकुमेन्ट छैन, त्यो न्युजमा आइसकेको छ त्यो कुरा, पहिला पनि न्युजमा आइसकेको छ त्यो कुरा, राष्ट्रिय न्युजमा त्यो आइसकेको छ।
पहिला पनि न्युजमा आइसक्यो।
त्यो एकदमै सामान्य, त्यो नोटिस गरेन कसैले, तर न्युजमा आइसकेको कुरा हो। अर्को कुरा, पार्लियामेन्ट हाम्रो त सर्वोच्च एउटा यो हो नि, त्यो निकाय हो नि त, जसलाई त सांसदहरूले पनि मान्नुपर्ने, तर त्यसलाई तपाईँको त्यहाँ चाहिँ छलफल चाहिँ नहुने अनि त्यसलाई चाहिँ पास गर्ने चाहिँ एमसिसीको नियम जेसुकै होस्, यो गलत कुरा हो। र अर्को कुरा तपाईँको स्काई ट्रक जुन नेपाललाई दिएको छ, त्यो के अन्तर्गत इन्डो पेसिफिक कमान्डले दिएको छ र के अन्तर्गत दिएको छ, त्यो चाहिँ यहाँको रक्षा मन्त्रालयले चाहिँ सार्वजनिक गर्नुपर्छ। र अर्को कुरा भन्छु, तपाईँको जननिर्वाचित सरकार भए पनि यी कुराहरू भएको छैन। र महत्त्वपूर्ण कुरा के भएको छ भने जुन बुँदाहरूमा आपत्ति छन्, कतिपय बुँदाहरू मैले टिपेर ल्याएको छु, अब टाइम कम छ, ती बुँदामा टेकेर जस्तो यहाँका एमसिसीका पक्षमा जुन मान्छेहरू बोल्दैछन् तिनीहरू फ्रड इन्टेलेक्टहरू हुन्, तिनीहरू फ्रड एकाडेमिसियनहरू हुन्। कसैको जागिर छन्, कसैको जागिर पाउनेवाला छन्, कसै लबिङ गर्दैछन्, कोही पालिएका छन्, कोही पोसिएका छन्। होइन भने म ओपन च्यालेन्ज गर्छु उहाँहरूलाई, दस्तावेज लिएर आउनुहोस् नेपाली जनताको अगाडि, कुन दस्तावेजले ठिक बनाएको छ, कहाँ इन्डो पेसिफिकसँग एमसिसी जोडेको छैन। हाम्रो देश एउटा सार्वभौम देश, हाम्रो जुन एउटा स्वतन्त्र देश हो, हिजो त भारतले यहाँ तपाईँको के भने भारतले त्यही होइन हामीलाई शान्ति क्षेत्रमा हामीलाई छिर्न दिएन नि। आज एमसीसीमा चाहिँ छिर्नको लागि भारतको चाहिँ चाहियो साइड, भारतले गरिदिएको छ। कस्तो अचम्म हेर्नुहोस् त, षड्यन्त्र बुझ्नुपर्छ हामीले। हामीले दस्तावेज पोइन्ट टु पोइन्ट कुरा गरौँ न, यहाँ जित्ने हार्ने कुरा होइन। हाम्रो देश सार्वभौम सत्ता देश हो। एउटा एक्जाम्पल दिउँ, भारतमा जीएमओ सिड जुन छ नि, जुन बिउ हुन्छ, त्यो बिउ भण्डारण होइन फाल्नको लागि ठाउँ खोज्दै थियो उनीहरूले। यहाँका ठुलो घरानाको व्यापारीले ल्याएर यहाँ बेच्यो, मकै बेच्यो, त्यो मकै फलेन। यहाँ 20 करोड रुपियाँ माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि राज्य कोषबाट दिएको छ। त्यो व्यापारी घरानालाई कारवाही, एक त भारतले त्यसलाई कहाँ फाल्ने भन्ने कुरा डम्पिङ, यति त्यो सिड यति पोइजन छ, यति खतरनाक छ त्यो बिउ चाहिँ मकैको जीएमओ सिड होइन, मोन्सान्टोबाट किनेको, भारतले त्यसलाई डिस्ट्रोय गर्न खोजेको थियो। त्यो बिउ ल्याएर यहाँ कुनै ठुलो व्यापारी घरानाको माधव नेपाल प्रधानमन्त्रीको भएको बेला 20 करोड राज्य कोष नेपाली जनताले तिरेको करबाट त्यो चुक्ता गर्यो। त्यो व्यापारीलाई कारवाही पनि भएन, तिर्नुपर्ने व्यापारी जेल जानुपर्ने व्यापारी। कानुन त्यस्तो छ हाम्रो। हामी लोकतन्त्रको देश भन्छौँ, तर राजा महेन्द्रको टाइममा उहाँले के गर्नुभयो भने विस्थापित गरिदिनु भयो तपाईँको भूमि सुधार ऐन ल्याएर जमिनदारी प्रथा विस्थापित गरेर महिनानी हक लागू गरेर के भन्छ समाजवादी अर्थतन्त्र ल्याए। आज अर्थतन्त्र के छ? लोकतन्त्रको नाममा पैसा कमाउने मुठीभरका दलालहरू, उद्योगपतिहरू एकदम पावरमा छन्, बाँकी मान्छे गरिब भइरहेछ। यो असमानता हेर्नुहोस् न, खोइ त्यो बिचमा छलफल भएको, कानुनहरू बाँचेका छन्, खोइ छलफल भएको। यदि कसैले तर्क दिन्छ भने इन्डो पेसिफिकको पैसाले, एमसीसीको पैसाले हामी सम्पन्न हुन्छौँ, यो एकदम सरासर नियत खराब छ, बुझ्नुहोस्। हामी हरेक नेपाली जनताहरू दुःख गरौँ, प्रदेशका संरचना तोडौँ, अनावश्यक खर्च केमा हुँदैछ, गाडी घोडा केमा हुँदैछ, त्यसको उपलब्धि के भयो अहिलेसम्म? यो जुन चर्को कर उठाइन्छ जनताबाट, विदेशबाट लोन लिइन्छ, हामीमाथि लोन थपिन्छ, त्यसको उपलब्धि के? भ्रष्टाचार नियन्त्रण छैन, उल्टै सहयोग छ। यो त अवस्था देखियो नि त कुरा, एकदम लाजमर्दो कुरा हो नि त यो। त्यो विषय छलफलको विषय हुनु पर्यो, एमसीसी होइन। आज 55 अरब जुन छ, 6-7 अरब खरब रुपियाँ त अहिले तपाईँको यो फ्रिज हुँदैछ यो वर्ष, अनि 55 अरब रुपियाँ चाहियो हामीलाई। त्यसैले यहाँ लुपसोलहरू धेरै छन्, दुलोहरू धेरै छन्, त्यसलाई टाल्नु पर्लाई हामीले यो सरकारले अनावश्यक खर्च हटाउनु पर्यो, नेपाली जनताको पक्षमा काम गर्नु पर्यो, विदेशी एजेन्डामा होइन। हामी माग्ने होइन। दक्षिण कोरिया भोकमरी लाग्दा हामीले चामल दिएको देश, यो देशले सहयोग गरेको देश, सम्पूर्ण देश कहाँदेखि कहाँ पुर्याइदियो हेर्नुहोस् त। हाम्रो देशलाई कसरी आत्मनिर्भर गर्ने त्यसको अर्को विकल्प छैन। पारवान सम्झौता र आत्मनिर्भरता, ब्युरोक्रेट्स, सुशासन र यो इकोनोमिक मोडलमाथि एकदम विस्तृत छलफल हुनु पर्यो। बरु हामी दुःख गर्न तयार छौँ। विकास भनेको ठुलो घर हो, ठुलो ठुलो बाटो, ठुलो बिल्डिङ होइन। हरेक जनता सम्पन्न हुनु पर्यो, घाँस बाँस कपास हुनु पर्यो, रोग लाग्नु भएन। अहिले त रोग लाग्छ, हस्पिटल खोल्छ, यसलाई सम्पन्नता मान्छ। त्यसैले यसलाई इकोनोमिक मोडलको ढाँचामाथि नै फेरि एकचोटि पुनर्छलफल गर्नुपर्ने अवस्था छ। नत्र भने हामी यो माग्ने कुरामा त स्पष्ट हुनुहोस्, हरेक नेपाली जनतालाई हात जोडेर रिक्वेस्ट गर्छु, जुन जुन देशले लोन लिएछ वर्ल्ड ब्याङ्कबाट, आइएमएफबाट, अन्य अन्य परियोजनाबाट, उनीहरूको हालत के भएको छ, आर्थिक हालत, त्यो एकचोटि हेरौँ हामीले। त्यसै एमसीसीको पैसा समाधान होइन, यो ठुलो अन्तिम बिन्दु हामीले यो के भन्छ दीर्घकालीन रूपले हामीलाई नै यो गुलाम बनाउने यो हो, अमेरिकाले हामीलाई प्रयोग गर्न गरेको हो।